आज त फ्रेन्डसिप डे, तर मेरो त कोही साथी नै छैन। तैपनि एउटा फुल टिपेर कान्छीलाई चाहिँ दिनु पर्ला। अब जे भने पनि मेरो साथी भने पनि जो भने कान्छी त हो। कान्छी के गर्दैछौ? तिमी र म चाहिँ टिकटक चाहिँ बनाउनु पर्छ एउटा। हेलो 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 गाइज, यता हेर्नुहोस् त, हेर्नुहोस् त, मसँग कान्छी कति साह्रो मात्तिराखी छ के। यसले जहिले मलाई यस्तो गरेर सताएर हैरानै हुन्छ भने। टिकटक बनाउनु पर्यो भनेको मसँग लडेर हैरान छ।
खुर्सानी पनि यस्तो छ, केही गर्दैन कसैले। कुखुरालाई पनि केही खान दिएको छैन अहिलेसम्म। कहाँ जाँदा हुन्? ज्वाइँ भन्ने त्यस्तै, छोरी भन्ने त्यस्तै, आएर बसेपछि त यसो गर्नुपर्छ, बुढी आमा छ भनेर थाहा हुनुपर्छ नि। कहाँ कहाँ गए? ओह ओह, उसको चाहिँ कामै तेरो चाहिँ यही कुकुरसित खेल्ने होइन?
खेल्छु त, केही काम छैन।
अरू केही काम पाइनस् होइन?
के गर्नु त अब?
जाने जागिर खान जाने हुन्छ नि त अलिकति, मैले मात्रै गर्नुपर्छ काम।
आ मम्मी, अब के गर्नु? अब दिदी भेनाजु पनि आएर बस्नु भएको छ, उहाँहरूलाई नि भन्नु न।
खै दिदी खै, दिदी खै, भिनाजु खै,
त्यो चाहिँ भित्र हुनुहुन्छ होला दिदी, अझसम्म सुत्दैछ, उठेकी छैन?
अझ नउठेको?
उठेकी छैन।
धिक्कार होस्, के चाहिँ गर्ने होला क्या, के चाहिँ गर्ने होला? त्यो कुकुरसित कति खेल्छस् क्या, त्यो कुकुरसित अरू कोही पाइनस्?
आ अरू त हुनु पनि पर्यो नि त खेल्न, यही एउटा त छ।
त भर्खर खेल्ने बेला भए पनि त होइन नि त।
कति कराउनुहुन्छ क्या मम्मी, कति कराउनुहुन्छ, एकछिन त खेल्न।
दिक्क लागिसक्यो मलाई त, दिक्क लागिसक्यो बाबै। धेरै यो कुकुरसित नखेल, कुकुरसित धेरै खेल्ने होइन भन्यो, एक छत्तै फेरि मोबाइल पनि लिएर बसेको कुकुरसितै।
टिकटक बनाउनु परेन त अनि।
यस्तै छ यो कुकुर, त्यस्तै ओ खाइदिन्छ क्या तेरो कुन दिन। त्यही कुकुरलाई केही गरेको छैन, कुखुरालाई दाना पनि हालेको छैन। त्यसो भए त्यो दिदी सुतिरहेको छ त छोडिदे यो कुकुरलाई, छोडिदे, अब काम गर्नुपर्छ, छोडिदे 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 छोडिदे, भयो क्या अब, भयो, छोडिदे छोडिदे।
आ एउटा टिकटक बनाएर आइहाल्छु के, जानु न हजुर। उठा उठा कान्छी उठा
केही गरेको छैन अहिलेसम्म, कोही सुतिरहने, कोही त्यो ज्वाइँ बनाउँदो कहाँ गए होलान्।
उठा उठा उठा, टिकटक बनाउनु होला, उठा छिटो छिटो छिटो।
अहिलेसम्म सुत्ने कस्ती हो त्यो छोरी फेरि भने, अहिलेसम्म सुतिरहने भनेपछि त ओइ छोरी, ओइ कुमारी,
होइन कति डिस्टर्ब गरेको क्या आमा, जतिसुकै बजोस् न तपाईँले के भयो?
के हो क्या, कति बज्यो थाहा छ? होइन उठेर काम गर्नु त पर्छ त उज्यालो भएपछि। म कहाँ कहाँ पुगेर आइसकेँ बारीतिर।
अब बारीमा जानु कि वनमा जानु मलाई नकराउनु कि, एकछिन सुत्न दिनु।
कस्तो खालको मान्छे हो क्या, कस्तो खालको, कति आउँछ क्या निन्द्रा पनि।
होइन तपाईँले के लाग्छ हो आमा? छोरी एकछिन सुत्दा पनि त तपाईँले धेरै मन पोल्छ। कस्तो
एक छत्तै सुतेर चाहिँ कसरी गरेर खाने हो है, कति दिन खाने यस्तो पाराले?
तपाईँ छँदैछ त अनि, तपाईँ भएपछि हामीले किन उ गर्नु पर्यो,
ए तैँले त्यसो भए गर्नु पर्दैन।
किन गर्नु त अनि?
खै खै तेरो बुढो खै, घर ज्वाइँ खै, ज्वाइँ हो कि घर ज्वाइँ हो कि म त के हो के हो,
मलाई रिस उठ्छ आमा धेरै घर चाहिँ घर चाहिँ नभन्नु। एकछिन
के भन्न पर्यो त अब मैले?
आफ्नो ज्वाइँले घर ज्वाइँ घर ज्वाइँ भन्नलाई अलिकति ऊ हुँदैन, लाज हुन्न? मान्छेले सुन्दा के भन्ला?
के भन्ला यहाँ आएर बसेर यसरी सुती सुती खाँदा चाहिँ के भने होला अरूले भन्ने लाज लाग्दैन?
यहाँ बस्दा चाहिँ के हुन्छ त? तपाईँको कोही छैन कोही छैन, जब एउटा बहिनी र म त हो नि, म आएर बस्नु नहुने हो र? मेरो चाहिँ घर होइन र यो।
बस्न त बसिस्, बसेपछि काम गर्न पर्छ, बेलामा उठ्न पर्छ। हुन त बेलामा उठ्ने, काम गर्ने, गतिलो ढङ्ग भए त आफ्नै घर बस्थिस् नि, यहाँ किन आउनु पर्थ्यो र?
गतिलो ठाउँमा बिहा गरेर दिन सक्नु पर्थ्यो नि त नि। त्यस्तो जब ऊ अल्छीसँग बिहा गरेर दिएपछि त मैले के गर्नु त?
अल्छीसँग
म नजाने नजाने बिहा गर्ने उमेर भएको छैन भन्दा भन्दा बिहा गरेर पठाउने तपाईँ आफै। मान्छेले कुरा काटिसक्यो, उमेर भइसक्यो भनेर बिहा गरेर पठाउने, अहिले आएर कति किचकिच गर्नुहुन्छ के?
तँलाई चाहिँ कति अल्छी लाग्यो नि? दुइटै अल्छी अल्छी भएपछि यसरी कसरी पुग्छ? त्यो ज्वाइँ त झन् कता कता के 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 जे पाए त्यही चोर्ने, घरमा पनि मेरो कति थोक हराइरह।
ए भनेपछि तपाईँले ज्वाइँलाई चोर दोष लाउनु खोज्नु भएको क्या?
किन नलाउनु त? मेरो अस्ति पनि त्यहाँ सिरानीमा राखेको पैसा थिएन, अस्ति नै एकचोटि भत्ता ल्याए पनि छैन, जहिले मेरो पैसा राख्यो, अरू यो घरमा कोही छैन। त्यो कान्छी अब खेल्ने मात्रै हो कुकुरसित, अर्थ त चोर्न त चोर्दिन जस्तो लाग्छ मलाई। तँ पनि अल्छिनी भए पनि चोर त थिइनस्, यसरी सुतेर चाहिँ हुँदैन, उठेर काम गर्ने खुरखुर।
छोड्नु क्या सुत्छु त्यो कान्छीको पनि बिहा गर्ने उमेर भइसक्यो, नभए त उसलाई पनि बिहा गरेर पठाइदिनु।
कस्तो सुत्ने?
मलाई मात्रै किचकिच गर्ने, मलाई त त्यसको उमेर नहुँदै, त्यतिको जति उमेर नहुँदै बिहा गरेर पठाउनु भएन, नकराउनु है मलाई धेरै। तपाईँको कोही छैन कोही छैन, छोरा छैन, हाम्रो दाजुभाइ कोही छैन, खानुपर्ने भोलि पर्सि तपाईँले स्याहार्ने पनि हामी नै हो, तपाईँलाई भोलि पर्सि के तलमाथि के भइहाल्यो भने हामी दुईजनाले हेर्नुपर्ने हो। यो जग्गा जमिन सबै खाने नै हामी दुईजनाले नै हो, नकराउनु तपाईँ।
खाना भनेर अहिलेदेखि मलाई स्याहार्न पनि पर्दैन, बरु नखाँदा खाना पनि म त दिन्न जस्तै लागिसक्यो। ज्वाइँको पारा हेरे त्यस्तै, छोरी पारा हेरे त्यस्तै, कति दिन सहनु हो मैले? मान्छे पनि दङ्ग पर्छन्, तेरो छोरी ज्वाइँ चाहिँ के हो पारा, किन बस्या, किन राखे? ज्वाइँ त्यत्तिकै हल्लिएर हिँडेको छ, लहरक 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 लहरक। ज्वाइँ छोरीलाई कहीँ काम गर्न गएको देखिँदैन, मेला गए पनि तँलाई नै देख्छु, जहाँ गए पनि तँलाई नै देख्छु, घाँस काट्न गए पनि भन्छन् सबैले मलाई त।
भन्छन् भन् त तपाईँले पनि भन्नु सक्नु भएन त, मेरो ज्वाइँ होइन मेरो छोरा हो भनेर भन्नु सक्नु भएन त।
धेरै थुतुनो नचला आमालाई, अहिले च्यातेर कानतिर पुर्याइदिउला। छोरा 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 भन्न पर्ने, छोरा हुने लायकको पनि हुनु पर्यो नि तेरो बुढो।
आमा चाहिँ चुप लाएर
छोरा घर ज्वाइँ भन्न पनि नसुहाउने भइसक्यो अब त, ज्वाइँ भन्न पनि मलाई त लाज लाग्न थाल्यो।
एउटा छोरा त्यसो भए त उसलाई छोडेर अरूसँग मलाई बिहा गरेर पठाइदिनु नि त, राम्रो खोजेर। दिने बेलामा उसले म गएको हो र आफैले बिहा गरेर जा के जा भनेको होइन।
त्यतिखेर त गएको थिइस् त,
रिस उठ्दा आमा भन्नु
बिहा गरेर गएपछि आफ्नै घर गएर खानु पर्थ्यो नि त, किन आयो त?
राम्रो घरमा दिनु पर्थ्यो नि त नि, केही नभएकोसँगलाई बिहा गरेर दिएपछि ढुङ्गा माटो खानु त्यहाँ घरमा बसेर।
जहाँ घर भए त नराम्रो नि राम्रो भइहाल्थ्यो नि, त्यो जस्तो अल्छिनीलाई के राम्रो हुन्थ्यो?
जागर होस् कि जेसुकै होस्, भोक लागिसक्यो खाना पकाउनु पर्नु, भोक लागिसक्यो खाना पकाउनु।
राम्रो घर भए पनि नराम्रो हुन्छ।
म एकछिन सुत्छु।
हुन्छ हुन्छ, म भात पकाएर यहीँ टकाएर तिमीलाई म यहाँलाई अब यहीँ ओर्ली सुत्नु पर्दैन यस बेलासम्म।
किन ओर्लिनु तपाईँले अलिकति ऊ हुन्न?
अलक्षिण लाग्छ क्या, अलक्षिण लाग्छ दिउँसो सुत्दा,
ए जेसुकै लागोस् के, तपाईँ नआउनु यहाँ ज्वाइँको ओछ्यानमा बस्नुहुन्न सासू।
घाम झुल्केपछि सुत्न हुँदैन। उठ,
लु म उठेर चुप्पो लाएर बसिरहन्छु, मलाई भोक लाग्यो। त्यसो भए मलाई धेरै किचकिच नगर्नु।
एउटीलाई
कान्छी बहिनीलाई चाहिँ यत्रो यत्रो मोबाइल किनिदिने, कान्छी बहिनीलाई चाहिँ महिनाको 2-3 जोर लुगा फेरि फेरि किनिदिने, मलाई चाहिँ यहाँ आएर एक जोर कपडा दिनु सकेको छैन, एक छाक भात दिनलाई पनि यस्तो यस्तो कुरा गर्नुहुन्छ है तपाईँ। दुईवटा छोरीमा बराबर गर्नु सक्नु भएन। त्यतिखेर मलाई राम्रो चप्पल किनिदिनु भएन, मलाई एउटा टुकटुकी मोबाइल सुद्धा किनिदिनु भएन। अहिले बहिनीले चाहिँ भने भने सबै किनिदिनु सक्दो रहेछ त, पैसा रहेछ त।
किनिदिएको थिएँ टुकटुके मोबाइल त तेरै बुढोले बिगारेर बेचेर कहाँ लगेर चोरेर कहाँ कहाँ लान्छ, तँलाई ल्याइदिएर पनि के काम?
नचाहने कुरा नगर्नु। कान्छीले जसरी मलाई पनि ऊ चाहिन्छ, मलाई पनि लुगा सिलाइदिनु, मलाई पनि मोबाइल किनिदिनु।
अब तँलाई पनि लुगा सिलाइदिने, मोबाइल किनिदिने, सब कुरो मैले गरिदिने। आफ्नो बुढोलाई भन् क्या, आफ्नो बुढोलाई भन् काम गर्न पर्यो भन्ने, काम गर्न सक्दैन, त्यत्रो जिउ छ।
बुढालाई के भन्नु त, सक्नुहुन्न, सक्दिनँ। जिउ त छ त, मान्छे त ठुलो हो त नि, काम गरेर धेरै त्यो घाममा काम गरेर हिँड्नु सक्दिनँ, गाह्रो हुन्छ उहाँलाई।
ओहो नि त, ल ल ल पूजा गरेर यहाँ आरती गरेर राख अब, तै राख क्या।
मलाई नि मोबाइल चाहिन्छ है आमा,
चाहिन्छ अब मोबाइल किनिदिनु, त्यही बाँकी छ। अब मोबाइल किनिदिन्छु, भोलि पर्सि टिभी किनिदिन्छु, त्यस पछाडि अब के के किनिदिन्छु, त्यो आइफोन साइफोन कम्प्युटर ल्यापटप के के हो किनिदिन्छु, सबै कुरो तँलाई नै किनिदिन्छु।
मलाई त्यत्रो ठुलो चाहिँदैन, मलाई सानो ठिक्कको भए पनि हुन्छ फिल्म हेर्नलाई, फिल्म।
जहाँ गर्न सँगर खाने बेलामा आँगर भने यस्तै हो।
यसरी मलाई जहिले कराउने बेलामा म तपाईँको भिडियो खिचेर अनि म भाइरल बनाइदिन्छु। मोबाइल किनेर दिनु, टिभीको कुरा होइन।
अलक्षी कैन बाँकी अलक्षी नै। यस्तो छरछरी भएपछि म के गर्ने भने मैले त यो त किन भला कस्तो चाहिँ जन्माइछु छोरी पनि भन्नलाई के भन्नु र।
त्यतिखेर निमाटेर मारे भए हुन्थ्यो त, किन हुर्काएको त? जन्माउने बेलामा छोरी जन्माई, अहिले आएर बरु अहिले मारिदिनु मलाई।
यस्तै हुन्छ भने थाहा पाए भए त त्यतिखेर त तँलाई दुध पनि खुवाउँदैन थिएँ मैले, दुध पनि दोएर सिस्ना गाँजा फालिदिन्थेँ। तँलाई किन दुध खुवाएर ज्वाना झोल खाइ खाइकन दुध आएन भनेर दुध खुवाएर किन हुर्काउँथेँ तँ जस्तो अल्छिनीलाई त।
खुवाएकै छैन र आएकै छैन र दुध, हजुरआमाले भइसकेको दुध खुवाएर हुर्काएको रे मलाई। मेरो हजुरआमा भइदिएको भए यो सुन्नु पनि थिएन होला मैले।
तैँले पाएको पनि होइन भन् क्या, आमा पनि होइन भन। अब त
के थाहा कुनी त्यतिखेर मैले थाहा हुन्न थियो। रिस उठ्दो, एकछिन सुत्दा पनि घरि घरि किचकिच गरेको छ गरेको छ। आफ्नो छोरीलाई के गर्नुपर्छ के भन्नुपर्छ भन्ने कुरा अलिकति छैन।
छोरी जस्तो हुनु पर्यो नि त, छोरी जस्तो हुनु पर्यो नि त। बिहान अबेलासम्म सुत्न हुँदैन भनेर भने त ज्वाइँलाई पनि सम्झाएर काम गर्न पठा क्या, काम गर्न
सक्दिनँ म उहाँले दुःख गरेको म देख्नु सक्न्न।
हो। बसी बसिकन पाल्न त तँ आफूले, तँ गर्ने, तँ पनि नगर्ने।
मलाई धेरै नकुट्नु है, सौताको छोरी जस्तो गर्ने।
म चाहिँ कहिले गएर घाँस काटेर कति थोक गरेर आइसकेँ, गाईलाई घाँस हालेर कति काम भ्याएर आइसकेँ।
तपाईँ पनि खुर्कन गएर सुत्नु नि त।
सबैजना अब ओछ्यान आएर सुत्ने, अनि के खान्छस् भोलिदेखि मुखमा चारो चाहिँ के हाल्छस् क्या, कसले ल्याएर हालिदिन्छ?
त्यो पहिला पहिलाको त्यो यत्रो यत्रो त्यो पुरानो पैसाहरू छ त, त्यो झिकेर खाने, बेचिदिन्छु म, चोर दिन्छु नभए म पनि। मेरो बुढालाई चोर चोर भन्ने, पैसा हरायो भन्ने, घरि के भन्ने, धेरै कराएर बस्ने होइन।
चोर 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 क्या चोर। त अलक्षिणाहरू पनि के गर्ने क्या, म त दिक्क लागेर आइसक्यो। घर हेऱ्यो यस्तै छ, जता हेऱ्यो फोहोरै फोहोर छ, त्यता हेऱ्यो त्यत्तिकै लुगा भद्रगोल छ, केही मिलाउने होइन, केही मिलाउने होइन। भान्सामा गयो त्यस्तै छ, ल या केही छैन ल अहिलेसम्म। ल ल हिजोको भाँडा हिजोको यति बासी भात राखे त्यत्तिकै छ। ल सबै कुरो हिजोको मात्रै छ। आज अब पकाउने सुरसार पनि छैन। बेलुका जुठा भाँडा राखेर सुत्न हुँदैन, बिहान उठेपछि चोखो भाँडा पनि पकाउनु पर्छ भन्ने थाहा पनि छैन। न मलाई चिया पकाएर दिन्छ। हे भगवान्, नि त मैले कति दुःख पाउने भएँ यो बुढेसकालमा। दिक्क लागेर आइसक्यो मलाई त, दिक्क पनि। अब त के चाहिँ गर्ने होला? कहाँ गइ अब? ज्वाइँ भनौँ त कहाँ गयो हो फेरि यस बेलासम्म? के चाहिँ काम पर्छ हो? कति न ठुलो ठुलो त्यो बिजनेसम्यान जस्तो करोडौँको व्यापार गर्ने जस्तो छ, फेरि एकछिन फुर्सद छैन। प्रधानमन्त्रीलाई भेट्नभन्दा गाह्रो पर्छ फेरि ज्वाइँको अनुहार हेर्नलाई, टिकटै काट्न पर्ला जस्तो छ। एकछिन घरमा मुल्टिँदैन, मन भावेला खुसु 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 चोर्दै लाँदै के के गर्न पल्किया छ। यस्तो भएपछि के गर्ने त, कहाँ जाने होला नि त? दिक्क लागेर आउँछ। यता हेऱ्यो यतै, उता हेऱ्यो उतै।
लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
ओइ कान्छी, के गरेको?
ए, के गरे यो? देख्नु भएको छ नि यहाँ टिकटक बनाएको? देखि देखि नि के गरे अरे?
खालि कुकुरसँग मात्रै टिकटक बनाएर बस्ने। तेरो भेनाजु कहाँ गएछ?
ए मलाई के थाहा त, भेनाजुको मार्यो र म। कहिले आमा आछ कहिले छोरी आछ, जसले पनि यहाँ टिकटक बनाइरहेको देख्दा देख्दै पनि।
जत्तिखेर यो टिकटकमा मात्रै भुलेर बस। कता गएछ नि यो बुढो? कता बाहिरतिर त छैन होला, यतातिर हो कि?
पैसा भनेको यस्तो चिज रहेछ कि हुँदाखेरि त्यत्रो दुनियाँलाई साथीहरूलाई खुवाएँ, दुनियाँ कति पैसा बाँडेर हिँडेँ, अहिले आफूसँग नहुँदा कसैले चाराना पैसा पत्याउँदैन। यत्रो दिन भइसक्यो मुखमा एक तुर्की रक्सी परेको छैन, यति रक्सी खान मन लागिरहेछ। भात मात्रै खाएर के गर्नु? भात खाएर त भोक टर्ने हो, भोक अगाउने हो, तलतल मेटिने होइन। रक्सीको तलतल छुट्टै हुन्छ। जे जस्तो भए पनि सासूले खानाको लागि त भातको लागि त व्यवस्था गरेकै छिन्। अब पैसा पनि अब मागौँ भने कता माग्नु, खाना पुर्याउन् कि मलाई अब रक्सी दिउन् कि, त्यो त कुरा गर्ने कुरो पनि आएन। यति टेन्सन भएर कहाँ चाहिँ कोसँग चाहिँ मैले कुरा गरेर पैसा हात पारौँ त हौ। म त साह्रै तनाव पो भयो त। यी मकै पनि पाकेको छैन, भर्खर सुत्ला चेप्दैछ, नभए त एक गाडी मकै बेच्न हुन्थ्यो नि, रातारातै भए पनि मकै लगेर बेचिदिन पाइँदैन, 2-4 हजार त हुन्थ्यो, त्यो पनि छैन। अझै मकै पाक्नलाई अझै एक महिना जति लाग्ला। यो मकै बारीमा त काँक्राको थाङ्रो त थुप्रो लगाएको छ, काँक्रा फलेको छन् कि खुर्सानी पनि नभए थोरै थोरै भए पनि 1-2 किलो मात्रै भए पनि 2-4 सय त आउँथ्यो मलाई। अलिअलि खाना त हुन्थ्यो, रक्सी खाना त लगेर होटलमै दिएँ भने पनि रक्सी दिइहाल्थ्यो नि दिन त। खै फलेकै रहेछ सबै, कलिलै मात्रै छ, के होला र यस्तो? लु होस्, के चाहिँ गरौँ, के उपाय गरौँ मैले अब? जहिले तहिले अब यस्तो खाना नपाउँदाखेरि पागल जस्तो भएर हिँड्छु। खाना अलिकति 2 दिन जति खाइनँ भने यो हात कामेर थुर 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 गर्छ, हातै खुट्टै लाग्दैन, काम गर्नै मोड आउँदैन, के गर्नु? टेन्सन भयो धेरै। एकचोटि गएर बुढीसँग पनि 2-4 पैसा छ भने दिँदै भन्नु पऱ्यो, त्यसलाई ब्याजमै दिन्छु भनेर माग्नु पऱ्यो, के भनिदिरहेछ
बाटो पनि कस्तो अप्ठ्यारो छ। आमामामा। एउटा कुकुर चाहिँ नपाली नहुने भयो। अस्ति भर्खरै कुखुराको 3वटा चल्ला ल्याएको, अब त्यो न्याउली मुसा अनि फेउराले सबै सका बनाइदियो। त्यही भएर एउटा कुकुर चाहिँ नपाली नहुने भयो। अब त्यो फेउराले त झन् अब त्यो मकैहरू पनि सबै सका बनाइदियो। त्यही भएर कुकुर चाहिँ नपाली नहुने भयो। बरु कहाँ चाहिँ खोज्ने होला यो कुकुर?
भाइ।
हजुर दाइ।
कता टाढै लाग्नुभयो थियो क्या?
अँ दाइ, यतै हो दाइ। अब त्यही तपाईँ पनि झाडी झाडी नै आउनु भएको छ।
झाडी झाडी हुर्तुरुँदै कुदेर आउनु हुँदैछ। के गर्नु, वर्षाको बेला यस्तै त हो नि, हरियो परियो, अब पाउलिने बेला भएको छ, झाडी त झाडी नै हुन्छ।
हजुर।
म त यसो फेरि अब काम कतै केही कसैले केही गर्ने मान्छे भेट्छु कि भनेर यतै व्यापार बिजनेस पनि गर्छु।
ए
कोही मान्छे रहेछन् भनेदेखि यसो लिएर जाउँ, काम लगाउँ भनेर खोजेको थिएँ।
ए हजुर दाइ।
अनिदेखि अनि तपाईँ चाहिँ कता कहाँसम्म लाग्नुभएको थियो?
म यतै कतै दाइ, अब त्यही हो, अब कुकुर खोज्दै हिँडेको।
कुकुर के को लागि घरमा पाल्नलाई?
हजुर दाइ। दाइ, घरमा पाल्नलाई मेरो त अब मकै पनि सफा सका पारिदियो। अनि त्यो अस्ति मैले कुखुराको चल्ला 3वटा ल्याएको थिएँ, 3-4वटा, त्यो पनि सबै त्यो फेउराले सबै लगिदियो। अब त्यही भएर कुकुर चाहिँ नपाली नहुने भयो दाइ। अनि त्यही भएर खोज्दै हिँडेको दाइ, यहाँ माथि पाइन्छ अरे भनेर सुनेको थिएँ, अनि त्यही भएर माथिसम्म जान लाग्यो दाइ। अनि तपाईँ चाहिँ कहाँ?
ए एउटा कुरो म भन्छु है त, तपाईँलाई कुकुर चाहिएको हो?
हजुर दाइ, हजुर दाइ, कुकुर चाहियो।
कुकुर चाहिएको हो भनेदेखि सानो बच्चा किन पाल्नुहुन्छ? ठुलै घरमा मान्छेले पालेको कुकुर, ठुलै कुकुर 7-8 महिनाको एकदम राम्रो कुकुर छ, त्यस्तो बाघसँग लड्न जान्छ अनि त्यस्तो कुकुर छ, यति यति लामो कान गरेको रातो कुकुर छ मेरो त्यहाँ मेरो साथीकैमा छ।
हजुर, कहाँ देख्नु भएको छ दाइ? हजुर दाइ,
हुन्छ भनेदेखि म तपाईँले महँगो चाहिँ महँगै छ कुकुर, 15-20 हजार पर्ने छ, तर पनि उसलाई मैले भने भनेदेखि 2-3 हजार 4 हजार पनि दिन सक्छ कि।
अँ ए
तपाईँले त्यस्तो इमर्जेन्सी नै छ, चाहिएकै छ भने मैले अहिले गएर पनि तुरन्त ल्याइदिएर पनि आउँछ।
मलाई त चाहिएकै छ दाइ, इमर्जेन्सी छ, त्यही भएर।
हो, पाल्नुपर्छ। अब आफूले अब वर्षभरि खाउँला भनेर लाएको बाली खलात खुलुत अब बाँदरले भ्याउसाले दुम्सीले खाइदियो भने त के काम भयो र?
हजुर दाइ,
अब आफू अब जहिले तहिले कुकुर रुँगे के अरे बाघ भालु रुँगेर के अरे बाँदर रुँगेर बस्ने टाइम पनि हुँदैन, आफू कहाँ कहाँ पुग्नुपर्ने हुन्छ।
त्यही हो दाइ, त्यही। हजुर दाइ,
त्यसो भएपछि एउटा सेक्युरिटी जस्तो पनि चाहियो नि त।
अँ
तपाईँलाई चाहिन्छ नि भनेदेखि म गएर ल्याइदिन्छु है।
मलाई त आजै चाहिएको छ दाइ, अहिले ल्याइदिनुहुन्छ दाइ?
त्यसरी कुकुर पाल्नुभयो भनेदेखि त सबै जनजन्तु पनि अब सुरक्षितमा रहन्थे।
अँ दाइ,
तपाईँले त्यहाँबाट त कुखुरा पनि पाल्न सक्नुहुन्थ्यो।
मलाई त आजै चाहिएको छ दाइ, यदि छ भने तपाईँको साथीकोमा छ भने ल्याइदिनु दाइ, बरु म तपाईँलाई यतै कुरेर बस्छु दाइ।
तर पैसा चाहिँ अलिक मलाई दिनुपर्छ है त, बैनै भए पनि नभए चुक्तै भए पनि मलाई दिनुपर्छ पैसा, म त्यसलाई लगेर बुझाउनु पर्छ कि।
ए भइहाल्छ दाइ, अँ भइहाल्छ दाइ, बरु अँ म यहाँ तपाईँलाई कति मसँग 500-600 जति छ।
अहिलेलाई 3500 रुपियाँमा म ल्याइदिन्छु।
हजुर दाइ, 4 5 ल हुन्छ दाइ, यो अहिले बैना लानु, त्यसो कुकुर ल्याउनु भयो भने म तपाईँलाई सबै दिन्छु नि है दाइ। ल ए हुन्छ दाइ, ल हुन्छ दाइ, म यतै कुरेर बस्छु दाइ।
ल तपाईँ यहीँ कुरेर बस्नु न त, म तुरन्त ल्याइदिएर आउँछु। ल एकछिन 5-10 मिनट अब चान्स मिल्नुपर्छ होला, त्यहाँ कसो के गर्न यसो टाइम लाग्ला, एकछिन तपाईँ यहाँ बस्दै गर्नु, म यसो उसो दायाँ बायाँ मिलाएर ल्याइदिएर आइहाल्छु।
अँ हुन्छ दाइ, ए हुन्छ दाइ, ल छिटो आउनु होला है दाइ, अब फेरि उता जानु छ, अनि त्यही भएर अलिकति ढिलो हुन्छ दाइ।
ल ल तपाईँ यहीँ हो। ल ल ल ल ढुङ्गो खोज्दाखेरि देउतै मिल्यो तपाईँलाई पनि मलाई पनि।
ल हजुर दाइ, अँ दाइ, त्यही हो दाइ, अब ढुङ्गा खोज्दाखेरि देउता बितिन्छ भनेको थिएँ, अब त्यही रहेछ दाइ।
लु हेर्नु त, भेट्छ भने त हामी त अब आफ्नै भाग्यलाई सम्झिनु पर्यो नि अब, होइन?
ए हजुर दाइ, अँ दाइ, ल हुन्छ दाइ, ए ल हुन्छ दाइ, हस्।
ल त भाइ यहीँ बस्दै गर्नु, म ल्याइदिएर आइहाल्छु है त।
अब त्यसो भए आज चाहिँ कुकुर चाहिँ पाइएला। अब बुढापाकाले भन्थे ढुङ्गा खोज्दाखेरि देउता पाइन्छ भनेको थिएँ, आज त साँच्चीकै देउता पाए जस्तै भयो हौ।
ल यति मेरो यो कुकुर चाहिँ बिक्री भइदियो भने मलाई ढुक्क आनन्द हुन्छ, महिना दिन रक्सी खाने पैसा आउँछ। धन्न यो भाइले किन्ने भइदियो र मलाई आनन्द ढुक्क भयो। तर अलिक सस्तो पो दिएँ कि क्या हो कुकुर, मैले 15-20 हजार पर्ने कुकुर 3500मा दिएको। बुढीले त मेरो कुरा अब जे गरे पनि जसो गरे पनि सपोर्टै गर्छे। असती त मेरो सासू छन् नि, त्यो साली भने त कान्छी सालीलाई त म जसरी नै फकाइहाल्छु। घरमा छन् कि छैन, छैन भने अहिले नै भने म तुरन्त फुकाएर पुऱ्याइदिइहाल्थेँ। जति सक्दो चाँडै ल्याइदिनु है दाइ भनेर भन्थ्यो त्यो भाइले पनि मलाई।
आ यसले पनि कति झ्याउ गरेको छ।
घरमा पनि छन् कि छैन मान्छे।
ए
ए कान्छी साली के गर्दैछौ?
हजुर भेना, के गर्नु, यत्तिकै टिकटक बनाएर बसिरहेको छु।
ए आया घुमेर आउँदा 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 खुट्टै दुखो हिँड्दा हिँड्दा।
कहाँ गएर आउनु भएको त नि यस्तो घाममा?
ऊ पल्लो गाउँतिर यसो साथीहरूसँग घुमेर गफ गरेर आएको नि। अनि खाना खायौ कान्छी साली तिमीले?
कहाँबाट खानु नि अब, दिदी सुत्या सुतै थिए, भर्खर उठेर कता गए
सन्चो छैन होला नि त, तिम्रो दिदीलाई सन्चो छैन होला नि त। अनि मम्मीले खाना बनाउनु होला नि त। मम्मीले
खोइ, आमा पनि यतै आएर जानुभएको थियो, कता जानुभयो?
मेरो कान्छी सालीको त कति माया लाग्छ मलाई, यिनीहरूले पनि मलाई माया गर्ने भनेको। मम्मीले त अलिक खालि कराएको कराइ गर्नु त मलाई देख्नै हुँदैन। मम्मीलाई पनि अलिक सम्झाउ है, एउटा भिनाजु भएकोलाई पनि अनि त्यस्तो मम्मीले हेर्नै नसक्ने कराएको कराइ। हेर न यो तिम्रो डगी कति चलेको कान्छी, यसलाई त
यो त यस्तै हो, चल्या चलाइ हुन्छ,
तिमीलाई दिक्क लाग्दैन?
लाग्दैन।
म अर्को कति राम्रो उहाँ मैले मेरो साथीकोमा बिहाको छ, ए जर्मन शेखर कि के भन्ने हो त, म ल्याइदिन्छु। यसलाई त देऊ कसैलाई।
अब मेरो खेल्ने भनेको साथी नै यही हो, यसलाई कसलाई दिनु अब? मेरो साथी त यही छ।
हेर त नि कस्तो चकचक गर्छ, कोही मान्छे आउनु हुँदैन, चलेको चलै खोलिदियो भने नि कहाँ कहाँ भाग्छ। अनि उता फेरि कोही भित्र छोडिदियो भने भित्र ओछ्यानतिर गएर उफ्रेर नाचेर गर्छ। मैला खुट्टा छ, बेचिदेऊ बरु कसैलाई देऊ।
भेनाजु त्यस्तो कुरा नगर्नु न, मेरो साथीलाई म बेच्छु होला त नि।
कस्तो भोक लागेर मर्ने बेला भएर चाहिँ मम्मीले खाना पकाइसक्नु भएन। जाऊ नभए तिमी आफै भए पनि जाऊ न त हौ, के के पाकेर हेरेर आऊ।
खोइ मलाई त थाहा छैन। भेनाजु मलाई झ्याउ लागेको छ क्या।
मेरो एक ठाउँबाट यति पैसा आउन आँटेको छ नि अहिले त, 30-35 हजार रुपियाँ आउन आँटेको छ।
ए हो र?
त्यति आएपछि त फेरि म मेरी काजी सालीलाई म सुपर मार्केट लगेर रोजाएर के किन्ने हो के खाने हो म सबै थोक किनिदिन्छु। ल
भेनाजु पनि कति फुर्काउनुहुन्छ भने। अब दिनभरि कहाँ कहाँ लखर लखर डुलेर बस्नुहुन्छ। दिदी भने मलाई खै भेनाजु भन्दै सोध्न आइरह हुन्छ। अब म तेरो बुढोको पछि लाएर हिँडेको छु त भन्दै उता गइसक्यो। अब हजुरले के पैसा कमाउनुहुन्छ भन्नु?
तिम्रो दिदीलाई मैले बिहा गरेर लाँदाखेरि तिमी त मम्मीको दुध खाइरहेको थियौ, यत्री थियौ। हेर त अहिले कति ठुली भयो। अहिले त मलाई नै अर्ती बुद्धि दिन थालिन् मेरो के अरे मेरो कान्छी सालीले मलाई नै अर्ती बुद्धि दिएर गर्न थालिछन्। मैले त अब तिम्रो दाई भने पनि जे भने पनि मै हो यो घरको, तिम्रो दुइटी छोरी मान्छे त हो, मैले नै यो घरको सबै सृष्टि मैले नै गरिरहेको छु, मैले नै धानिरहेको छु। मम्मी त एउटा बुढी मान्छे के चाहिँ गर्नुहुन्छ र, अराउने त मलाई नै हो, मैले नै गरिरहेको छु। अब मेरै हातबाट तिमीलाई म बिहा गरेर दिन्छु। मेरो हुने होला साडु भाइ कस्तो होला,
भेनाजु पनि कति ठट्टा गर्नुहुन्छ भने।
तिम्रो यो पढाइ चाहिँ पुरा गर न। यो मम्मीले मेरो कुरा त विश्वास गर्ने तिमीले हो मलाई माया गर्ने। कहिले कहिले दिदी पनि मलाई त यति हप्काउँछ यति थर्काउँछ, कोही केमा प्रेसर हाई हुन्छ उसलाई, मम्मीको सँगसँगै ऊ पनि पो कराउँछ त। बाबा मैले भनेको त मान्छे हो, मलाई त्यहाँ पसलबाट 50 रुपियाँको रक्सी ल्याइदेऊ न, तिमीलाई मेरो पैसा पर्सि आउँदैछ, मेरो पैसा आउँदैछ नि पर्सि, तिमीलाई म यहाँ भातबटी मैले लगेर जे भन्छ त्यही किनिदिन्छु।
भेनाजु म सक्दिनँ क्या। बो बो मलाई धेरै फुर्काउनु पर्दैन, हजुरको बोली मात्र ठिक्क हो।
ल लिएर आऊ त म तिमीलाई पनि दिन्छु नि त, तिमीलाई पनि दिन्छु त पैसा।
घरमा दुःख गर्ने जति आमा हुनुहुन्छ।
अनि यहाँ हेर न, ए तिमी 200 चलाऊ होइन के गर्ने ए
ओहो ए अनि यो 200 को के आउँछ त नि, एउटा चक्लेट पनि आउँदैन।
होइन अहिले त्यो खानाले तिमीलाई ल्याऊ, यो त्यो 200 ल्याऊ, मम्मीलाई नभन नि फेरि, दिदीलाई पनि नभन नि फेरि।
ओहो अनि म 200मा बिक्छु त अनि मलाई अलि धेरै चाहिन्छ।
कति दिनु त? 100 रुपियाँको रक्सी ल्याइदियो मलाई, 100 रुपियाँको मात्रै मलाई त्यति भए हुन्छ। बिनाजुको बानी थाहा छ त, लु 500 लैजाऊ नि त, लु 500, लु 500, ल 500 छिटो आऊ,
ओहो भिनाजु यो त अलिक कम भयो होला।
500 ठिकै छ भाउ, पर्सि आओस् न मेरो पैसा फेरि त। अनि म तिमीलाई पनि राख्न दिन्छु, तिमीलाई पनि राख्न दिन्छु, यहाँ 200 छ, तिमीलाई पनि राख्न दिन्छु, तिमीसँगै मागेर लान्छु म।
100, 200, 300, 300।
अनि ल्याउ ल्याउ साली, आज 1000 रुपियाँ, भोलि 1500 ल्याउ ल्याउ, पर्सि फेरि 500 ल्याउ ल्याउ, त्यसो भन्छु। अनि तिमीले नै राख्नु यस्तो पैसा सबै।
ओके त्यसो भए
यो 200को तिमी चलाऊ, तिम्रो खल्तीमा हाल त छुट्याऊ, अनि यो 100 रुपियाँको चाहिँ रक्सी, 500 तिमी राख, 200को 100को चाहिँ मलाई रक्सी ल्याइदेऊ। ल
त सोच्नु पर्ला हो भेनाजु, यति 500 दिएर कष्ट गरिहाल्नुभयो, त्यति चाहिँ म गर्छु।
ल जाऊ,
ल त्यसो भए मेरो साथीलाई हेर्दै गर्नु, म चाहिँ यसो पसल गएर आउँछु।
ल ल छिटो आऊ है।
फेरि आमाले देखिन् भने मार्लिन् नि, अलि जोगेर बस्ने भेनाजु।
तर फेरि तिमीले त हो नि मलाई सपोर्ट गर्ने भनेको, सपोर्ट गर्ने भनेको तिमी मेरो मर्म बुझ्ने तिमी त हो नि कान्छी साली, अरू त कसले दिदीले पनि, दिदीलाई पनि नभन्नु नि यो कुरा, भिनाजुले मलाई 500 दिएको छु भनेर।
भेनाजु मलाई विश्वास गर्नु न भन्या।
ल ल त्यही त मैले विश्वास गरेको त मैले यस्तो यस्तो कुरा तिमीलाई सेयर गर्छु, नभए म भन्थेँ होला त, दिदीलाई पनि त जारले ल्याइदिएर आइज भन्थेँ होला नि त। म दिदीलाई पनि भन्दिनँ, उसले त कहिले काहीँ त मलाई ठटाउँछ। अझ त्यति यति कुरा केही मिस्टेक बोलेको, ए त्यस्तो मन पऱ्यो तिनीहरू, ल्याउनु नि त, ल्याउनु लु मेरो आँखा अगाडि ल्याउनु त, देखाउनु त भनेर त कुचोको डन्ठीले यहाँ हानेको सुम्लै छ, यस्तो गर्छ।
अनि के गर्छ त दिदीले पनि, हजुरको व्यवहारै त्यस्तै छ।
जिस्केर मैले भनेको त, जिस्केर भनेको थिएँ हौ, त्यत्तिकै जिस्केर यसो मजाको कुरा भनेको थिएँ। तिनीहरू त कति राम्रो हौ।
भेनाजु त्यो बुढाबुढीको झगडा भनेको त्यस्तै हो कि, परालको आगो जहिले झगडा हुने, यो माया प्रेम भन्ने यो भइरहेको छ क्या, त्यो चिन्ता नगर्नु।
तिम्रो भिनाजु त्यस्तै छु त, जडियै भएँ, के गर्नु त अब, सिप गरौँ भने केही छैन जानेको। अब मेरो पनि अब तिम्रो मम्मीले त झन् मलाई के भनेर गरेको, लु मेरी छोरी एकदम ज्ञानी छ, राम्री छ, रूपको राम्री नभए पनि ज्ञानी छ, सबै कुरा घरको मर्म बुझ्ने, यसो उसो आफ्नो श्रीमानलाई कसरी बोल्नुपर्ने, गाउँ घरमा कसरी बोल्नुपर्ने त्यस्तै खालकी छ। लु तपाईँले मेरी छोरीलाई बिहा गर्नु पर्यो भनेर यति हत्या गर्नुभयो।
कान्छी कान्छी नचल।
मेरो अब मेरोमा पनि दुईटी छोरी मात्रै हुन्, छोरा छैनन्। म तपाईँलाई छोराको रूपमा हेर्छु, म ज्वाइँको रूपमा हेर्दिनँ। मेरै घरमा आएर बस्नु, म तपाईँलाई घर ज्वाइँ भन त्यस्तो म हेला होचो पनि गर्दिनँ भनेर त्यत्रो आश्वासन देखाएर गर्नुभयो। अहिले अब हेर त लाठी र मुङ्ग्री गर्नुहुन्छ, बोल्ने कुरा नि बोल्नुहुन्छ, नबोल्ने कुरा नि बोल्नुहुन्छ।
भेनाजु
जस्तो भने ज्वाइँ हो नि त, ज्वाइँ हो, यहाँ घरमा त आएर बसेको छु, बस्नु त तै पनि त मैले पनि त सबै सृष्टि गरेर मैले नै टारिदिएको छु। ठुलो बडो काम त लु ज्वाइँ यस्तो गर्नु पऱ्यो भनेर त मलाई नै भन्नुहुन्छ नि त। आमा त के घरमा यसो भात सब्जी गरेर बस्ने मात्रै त हो नि। त्यति गर्दाखेरि पनि मम्मीले त्यस्तो गर्नु त नराम्रो उसले हेर्नुहुन्छ। अब बानी छैन त के गर्नु त, अब यहीँ बसेर खाने बानी भएँ, न केही जानेको छ, न सिप केही छ, न केही छ। यसो उसो काहीँ तिमीलाई पनि थाहा छ नि, काहीँ कसैलाई ठगेर कसैलाई ठगठाग गरेर यति पैसा ल्यायो भने त आमालाई पनि दिएको छु त मैले।
भेनाजु अब हेर्नु मेरो कुरा चाहिँ
पोहोर पनि त्यत्रो पैसा मैले 1.5 लाख रुपियाँ पैसा यसो यसो गरेर छालछुल गरेर मैले लिएर आएँ। मेन पावर मान्छे पुऱ्याइदिएको थिएँ 4जना, त्यसको मलाई कमिसन दिएर मैले त्यत्रो पैसा ल्याएँ। दिदीलाई 5,000 दिएँ, आमालाई 10,000 दिएँ, तिमीलाई पनि दिएको थिएँ 1,500 दिएको थिएँ, तिमीले बिर्स्यौ होला। हो त्यस्तो गरेको छु। 6 महिनामा एकचोटि, वर्षमा एकचोटि गरे पनि गरेकै छु नि त, अरू बेला बसेर खाएको।
हेर्नुहोस् भेनाजु, यो कुराकानी गरेर केही फाइदै छैन। हेर्नु हजुर यसरी लहर लहर डुलेर पनि कामै छैन।
लु तिमी पनि फेरि त्यसै भन्छौ।
अब यो आमाको गाली सुन्नुभन्दा, यो बुढीको कचकच सुन्नुभन्दा बरु हजुर यसो अलि राम्रो केही काम खोजेर यसो पासपोर्ट सासपोर्ट बनाएर हजुर विदेश जानु भेनाजु। यहाँ बसेर केही कामै छैन। अब हजुर यसरी दिनभरि लहर लहर डुल्नुहुन्छ अनि साँझ आएर घरमा हेर्नु अब आमाले कराउनुहुन्छ अनि दिदीले पनि ए त यस्तो उस्तो भनेपछि अनि के सुन्नुहुन्छ भन्नु त।
आमाको त म त अब त वास्तै लाग्न छोडो, एक कानले सुन्छु एक कानले उडाइदिन्छु, वास्तै लाग्दैन म त। आमाको किचकिच जहिले त्यत्तिकै हो, मलाई मात्रै होइन, नराम्रो काम गरेर हिँड्यो भने गाउँ छिमेकको केटाकेटीलाई पनि कराइदिनुहुन्छ, म त वास्तै लाग्न छोडो। अब विदेशमा कसरी जानु भन त यो उमेरमा? अब उतिखेर त दिदीले अब मलाई छोड्नै मानिन, तपाईँकोलाई त मेरो नजरमा अगाडि देख्न पाइने भने त म त बेहोसै हुन्छु, जानु पर्दैन, यत्रो छ त मेरो बाउको सम्पत्ति, खाने कोही पनि छैन, हामी दुई बहिनी मात्रै त हो नि, सबै हामीलाई नै हुन्छ भनेर भने घर यस्तै भए पनि जग्गा त यत्रो 2 रोपनी 2.5 रोपनी छ, 60-70 लाख रुपियाँ आनाको जग्गा यत्रो छ, पर्दैन जानु भनेर भने मलाई पनि होला त नि भनेर अनि एकचोटि चाहिँ चिलगाडीमा उड्ने मन थियो, अहिले त्यही पनि मलाई त मन मरो, फेरि उमेरले पनि दिँदैन अहिले, अनि गएर पनि के गर्नु। अब दिदी पनि अब दिनरात बा मलाई बिर्सेर कहीँ कतै जाने पो हो कि जस्तो पनि लाग्छ, म त जान्न।
त्यसो भए अब यसो थोरै थोरै कान्छी नचल नचल भने अब त्यसो यसो अलिअलि ऋण खोजेर हजुर केही पसल गरेर बस्नु भेनाजु।
कति चाहिँ माया गरेको तिमीलाई।
यो साह्रै
लो अब बरु एउटा पसल ससल गरेर साली भेना तिमी काउन्टरमा बस्नु, म यसो उसो देखाउँछु बेच्छु, त्यसो गरौँ।
भेनाजु म त विदेश जाने हो, विदेश केही छिनपछि। अब यसो पढिरहेको छु के अरे, अब अलि राम्रोसँग अलि उयो गरौँ न अनि विदेश जाने।
ल ठिकै छ, त्यो पनि म नाइ भन्दिनँ त, त्यो पनि म नाइ भन्दिनँ। उता पल्लो छेउको अलिकति जग्गा 3 आनी जति बेचेर अनि म पठाउँला नि त, मेरो त्यत्रो हिम्मत छ। तिम्रै बाउको सम्पत्ति भए पनि अब त मेरो पनि हक लाग्छ।
खुबै धाकभन्दा धक्को ठुलो भेनाजु नै धेरै कुरा गर्नुहुन्छ फेरि।
यसो भिनाजुले यसो यसो भनेर फेरि आमालाई चाहिँ नभन नि, फेरि मम्मीले फेरि मलाई के अरे ज्वाइँ भनेर त मलाई कन्सिरो खोल्न आउनुहुन्छ नि। यति
आमाले त अहिले कुट्न बेर लाउनु न हजुरलाई।
लु जाऊ न, त्यति चाहिँ ल्याइदिएर अब मलाई कति तल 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 लागेर एकजना त ल त्यो 500 तिम्रो खल्तीमा हाल, त्यो 100 रुपियाँको ल्याइदिएर आएको म यहीँ बस्दै गर्छु।
यो भेनाजुले पनि साह्रै कर गर्नुहुन्छ भने। 1 2 3 4 5, यो चाहिँ मेरो जेब खर्च।
500 तिमीलाई राख। ल ल ल
अब यो चाहिँ हजुरलाई अब ल भेनाजु यसलाई चाहिँ हेर्नु है, म चाहिँ यसो पसल गएर आइहाल्छु, ल बस्नु।
ल ल, म उता भाग्ने पो हो कि कहीँ फुकेर
यो मेरो 100 रुपियाँ अनि यो 500 रुपियाँ टिप्स, यो त मेरो भइसक्यो। यो जड्या भेनाजुले मलाई रक्सी लिन पठाएको भन्दैमा म जान्छु त। जे भए पनि यो चाहिँ मै राख्नु पर्ला, मलाई जे मन लाग्छ त्यही किन्छु। तर यसो हेर्दा त माया त गर्छन् भेनाजुले, खै लुगा सुगा केही नकिन्दैन आश त देखाउँछन्। जे भए नि म रक्सी लिन जाँदै जान्न, म अब यसो यो पैसा लिएर यसो घुम्न जान्छु म।
यो पुन्टीलाई फकाउन यति मलाई गाह्रो हुन्छ, यति गाह्रो चाहिँ भुर्क्याउँछ। बरु दिदीलाई छोडेर यसलाई पो लिएर भागौँ कि क्या, सम्पत्ति सम्पत्ति केही चाहिँदैन थियो, इमान्दारी पढे लेखेकी त छे, यसलाई फकाउन फेरि यति गाह्रो हुन्छ। अब पर्सि त मैले आश देखाएँ, यसलाई कहाँबाट ल्याएर दिनु मैले पैसा, भातबोटी लगेर के के किनिदिन्छु भनेको छु, बास गरेर बा सबै कुरो खोलिदिने हो कि त्यसकी आमालाई। यो घर चाहिँ बस्नु भएर बस्न पनि साह्रै गाह्रो हुँदो रहेछ। त्यसको ज्यामा यो म लगेर त्यो भाइले कति बाटो हेरिरहेको होला, छिट्टो ल्याइदिएर आउनु है दाइ भनेर भन्थ्यो। यति कुकुरको यति ख्याल गर्ने यति क्रेजी मान्छे रहेछ त्यो भाइ। आउँछ कि आउँदैन हौ त्यो, कहाँ गई जान त गई, त्यसलाई पनि कम्तीमा जान 15 मिनट आउन 15 मिनट लाग्ला। म त 15 मिनटमा यो काम सबै सल्टाइसक्छु। कहाँ गएको यो त्यसकी आमा? आइज आइज कान्छी, मर है फेरि झरेर आइज न, अड्डी हौ यहाँ, घन्टी सन्टी पनि यतै बजेर सुन्छन् होला मान्छेले। ल आइज ल आइज आइज आइज, यता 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 हौ यता, ल यहाँ बस। ल ल
अह जस कुकुर त धेरै राम्रो रहेछ है दाइ।
हेर्नु त नि, यस्तो छ कुकुर, कहीँ खोट्लाउने ठाउँ छ त कुकुरको?
हजुर दाइ धेरै राम्रो रहेछ।
हेर्नु त, यति सुरक्षा गर्छ, यति सुरक्षा छ। तपाईँले हप्ता दिन
तर दाइ तपाईँ भोलिमा त साह्रै पक्काउनु हुँदो रहेछ हौ दाइ।
हो, म त अनि त्यसै अनि व्यापार त्यत्तिकै गरेर हिँड्छु त।
आमा यस
म कत्रा कत्रा व्यापार बिजनेसहरू गरेर मान्छेलाई दुनियाँलाई खुसी पारेर हँसाएर हिँडेको छु त।
जस कुकुर चाहिँ जस ठिकै छ।
अनि
जस ठिकै हो दाइ।
तपाईँले एक हप्ता यसलाई छोडिदिएर घरमा छोडेर तपाईँहरू कोही भएन भने पनि तपाईँ जस्तो मेरो हेर्नु त, एकछिन एकछिनमा आउने हो मेरो त।
हजुर दाइ। ए फोन आयो दाइ।
हजुर हजुर सर,
जस कुकुर त धेरै राम्रो रहेछ ल।
म आइहालेँ, एकछिन पछाडि म आउँछु, हजुर त्यही कुरेर बस्नु होला। हस् हस्, ल ल।
आमामा हो। अनि नाम चाहिँ के हो नि दाइ यसको?
यसको कान्छी हो, कान्छी हो, तर कान्छी नाम छ, तर तपाईँले उहाँ लगेर चाहिँ चेन्ज गर्नु यसको नाम।
कान्छी हो? ए क्या राम्रो हो कान्छी। अँ ए हुन्छ हुन्छ दाइ, हुन्छ दाइ।
तपाईँले एक हप्ता घर छोडेर जानुभयो भने आउँदाखेरि जस्ताको त्यस्तै तपाईँको सामान सबै सुरक्षित रहन्छ, त्यति राम्रो यसले रेखदेख गर्छ।
ए हुन्छ दाइ, हस्
ल है त, पैसा चाहिँ मलाई
दाइ। अँ ए हुन्छ दाइ। तपाईँको अब बिजनेस गर्ने मान्छे अब फोन त आएकै आएको गर्छ दाइ।
ल लु लु अलिक छिटो गर्नु मलाई पनि।
ए ल नि दाइ यो ठिकको छ है दाइ।
हस् पख्नु है, घर तलमाथि हुने त हजुरकै अगाडि हो।
त्यो ठिक होइन दाइ, त्यस्तो हुँदैन दाइ, तलमाथि हुँदै हुँदैन। ठिकको छ, हजुरले कति भन्नुभएको थियो त्यति नै छ दाइ।
हजुर
ल ए खस
ल है त भाइ,
ल हुन्छ दाइ, हस्।
यति बेला त मलाई पनि ढुक्क भयो।
हजुर ल हुन्छ दाइ।
ल है त भाइ, ल म लगेर यो पैसा म पनि कहाँ चलाउने हो र, लगेर बुझाउनु पर्छ।
ए दाइ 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 यता राम्रो।
हजुर भन्नु।
अब कुकुर मात्र अब पालेर त भएन, अब त्यो एउटा कुखुरा पोठी पनि चाहिएको थियो मलाई।
हजुर ए कुखुरा पनि चाहिएको थियो?
यदि यतै कतै छ भने भनिदिनु नि दाइ, नत्र भयो भने आजै लाने हो योसँगै।
ल ल ल, होइन होइन, यसो गरौँ न, म भोलितिर चाहिँ ल्याइदिन्छु। अब एकैचोटि पनि अब कहाँ कता मलाई पनि टेन्सन छ, अरू काम पनि भ्याउनुपर्छ।
अँ
अब यही कामको लागि मैले कुदेर मात्रै पनि भएन। तपाईँले कतै यो बिजोग देखेर खोजेर हिँड्नुभएको थियो र मैले यो गरिदिएको मात्रै हो।
अँ
आजलाई मलाई पनि यति काम चलाउ पनि, तपाईँले भोलितिर कन्ट्याक्ट गरेर तपाईँलाई कुखुरा ल्याइदिन्छु म।
हजुर ए अँ दाइ। ए हुन्छ दाइ, म भोलि यही कुकुरसँगै आउँछु है दाइ।
ल तपाईँ किन दुःख जान्न पाउनुहुन्छ, उहाँ गएर कुखुरा हेरेर दुनियाँ गएर लिएर आउनुभन्दा मै गएर बुझेर कुखुरा ल्याइदिन्छु नि त, भइहाल्छ नि।
अँ ए भइहाल्छ दाइ, म भोलि यो कुकुरसँगै आउँछु, किनभने त यसको धेरै माया लाग्छ दाइ।
ल ल लु लानु। यसलाई चाहिँ अलिक टाइम टाइममा कलेजो बिना खाना खाँदैन, फालफुल र कलेजो अनि भातमा यसो मिसेर दिनु होला।
ए ल हुन्छ दाइ। ए हुन्छ दाइ, म ढुक्क भएँ दाइ।
नाम चाहिँ यसको नाम चेन्ज गरेर राख्नु,
ए हुन्छ दाइ, नाम चाहिँ कान्छी साह्रै राम्रो छ हौ दाइ।
होइन नाम चेन्ज गर्नु, नाम चाहिँ चेन्ज गर्नु, अरू थोक नगरे पनि नाम चाहिँ चेन्ज गर्नु।
अँ ल हुन्छ दाइ, म अर्को। ए हुन्छ दाइ, हस्।
ल ल त भाइ, ल ल ल ल है त माम भाइ, म लागेँ है त।
ल हुन्छ दाइ, राम्रोसँग जानु ल है। ल दाइ हस्। ल ल हुन्छ दाइ, हस्।
लु लगिहाल्नु लगिहाल्नु, अहिले घारी घारीतिरबाट लानु, अहिले खोल्सा खाल्सीतिरबाट लिएर जानु।
ल ल ल आऊ कान्छी। ल हुन्छ दाइ। ए क्या ल कान्छी यता आउन कान्छी। ओ कान्छी, कान्छी त क्या राम्रो हो।
यो चढिया भेनाजुले पर्खिँदै बस्या होला नि। अब मलाई रक्सी लिन पठाएको थिएँ, म त स्केटिङ गराइदिएँ। यो कान्छी कहाँ गएछ? आमा, आमा, यो कान्छी कहाँ गएछ?
किन के को कान्छी कान्छी फेरि
त्यहाँ कान्छी थिए, कहाँ गयो नि? भर्खरको भर्खरै
कहाँ जान्छ त्यो उति कता गयो होली नि?
कहाँ गयो नि? कान्छी कहाँ गयो नि? खै यसो गर्नु त, यता छ कि?
भित्र सुतेको थियो कि तँ चाहिँ कहाँ गएको थिइस् नि?
म कहाँ जानु नि? त्यहाँ भिनाजुले पसलमा जा भनेर पसल पठाएको थिएँ। अनि यो भिनाजु पनि कहाँ गएछन्?
भिनाजु नि आएको थियो र? अनि के थाहा पाएन म त निदा यसो।
अँ भिनाजु त्यहीँ थिए। भिनाजुलाई र कान्छीलाई छोडेर गएको कहाँ गयो? यता पनि छैन।
कान्छी यस्तरी जाँदैन थियो कतै पनि, कहीँ नि गएको छैन होला, आउँछ होला।
कहाँ गयो त आमा?
त्यो बान्ने कुरो होइन, बान्ने कुरो
त्यो पनि छैन भने।
बोला त।
यता पनि छैन।
तेरो स्वर सुतेर आउँछ होला।
कान्छी, कान्छी कहाँ गएछ यो? कान्छी
कान्छी
आमा कहाँ गयो नि?
क्या यो पनि फेरि भने
छैन क्या त्यहाँ पनि, कहाँ गएछ?
मैले अलिक सस्तो पो दिएँ कि क्या हो मेरो त्यो कान्छीलाई। अब के गर्नु, नदिएर पनि आफूलाई यहाँ रक्सी पिउने बानी छ, खाँचै हुन्छ। कति दिन भएको थियो नखाएको, जे भयो भयो, अब दिइहालेँ। 15-20 हजार पर्ने कुकुर हो हुन त, दिएर लेले मिल्दो रहेछ। अब मलाई चाहिएको छ, दिनै पर्यो नि, के गर्नु। तर यो रक्सी पो कहाँ लुकाएर जाउँ, सासु आमैले देख्नु भने त मलाई त नि फेरि लखेट चिन्त। मेरो बुढीको मायाले ल्याइदिएको, मैले मात्रै खाएर भएन, बुढीलाई पनि चाहियो अलिकति। अहिले त म जस्तै नभई नसक्ने पनि भएकी छ त रक्सी। सुत्ने बेलामा एक गिलास खाम न हौ बुढाको लिएर आउनु भनेर भन्छ। र यो सालले ऐना पनि राखेको रहेछ, कसरी देखेको छु म, मातेको जस्तो देखेको छ कि छुइनँ। आज त मलाई त निकै भरभराउँदो रातो पिरो देखिएको छ। मान्छे त राम्रो त राम्रै छु नि, त्यही त मलाई यति माया गर्छ त मेरो बुढीले, छोड्दिनँ कहिल्यै। तपाईँको आँखा अगाडि मैले देख्न पाइनँ भन्दा त म त भुतुकै हुन्छु, कतिखेर देख्नु जस्तो हुन्छ भनेर भन्छ। यो चाहिँ कसरी लैजाउँ, कहाँ सुतिरहेको होला तँ पनि भित्र, सुटुक्क लगाएर त्यसलाई बोलाएर कुरोमा बसेर खानु पर्यो। ल मै मेरो कान्छी साली त किन अँधेरो अनुहार लाएर बसेको छ त बाबा, तिमी त किन के भयो?
के हुनु नि, कान्छी घरमै छैन होइन? कान्छी त हजुरसँग थियो होइन भेनाजु?
लौ कान्छीको कुरा त मलाई के थाहा त, तिमीले आउन ढिलो गऱ्यौ, म त त्यतिखेर तिमी एक 10 मिनट जति पर्खेँ, आइनौ र म त फुत्त निक्लेर गएँ नि। अनि ढिलो गरेँ मैले पठाएको काममा, अब भन्नु त भएन, आमा अगाडि नै हुनुहुन्छ, के भन्नु तिमीलाई पनि थाहा छ मलाई थाहा छ। ढिलो गऱ्यौ र म त गएर अनि भर्खर त आउँदैछु, मलाई के थाहा त। लु छोडिदेऊ त कान्छी सान्छीको पक्का चुप लाग्नु न, छोडिदेऊ त्यो कान्छी सान्छीको त्यो टेन्सन नल्याऊ, तिम्रो पढ्नपट्टि ध्यान ल्याऊ, सानी छेउ।
के थाहा के थाहा के थाहा कहाँ गएर अनि आफू चाहिँ चुप लाग्नु।
त्यो पर्सि अब मेरो साथीको उहाँ एउटा कुकुर ब्याउँदैछ, तिम्रो त यही जातको, योभन्दा अझै राम्रो हो, म ल्याइदिएर आउँला।
ए अब हजुरलाई भन्ने नि मैले यति बेला ब्याउँछु भनेर हजुरले ल्याएर दिनु होला। मलाई त कान्छी नै चाहिन्छ। हेर्नु भेनाजु, मलाई जसरी भए नि कान्छी ल्याएर दिनु।
अनि मलाई के थाहा त, मलाई के थाहा नि के भयो कसो भयो, गयो होला नि फुकेर कतातिर। आमा घरमै हुन्छ, ए हेर्नुपर्छ नि आमाले, त्यो घुम्छ ओर्छ भरे कतिखेर आउँछ, टेन्सन नल्याऊ।
होइन हजुरसँगै छोडेर गएको कान्छी कहाँ जान्छ भन्नु त?
तिमी गएको 10 मिनट 15 मिनटपछि ढिलो आयो र म त अनि भुत्तामा पनि निक्लेर हिँडिहालेँ नि, मलाई के थाहा त त्यो त। अनि
अब त्यो बाँधेर राखेको कुकुर कसले लिएर गयो, अब फुकेर गयो अरे।
साङ्ली पनि छैन, साङ्लीसँगै फुकेर गएछ त
साङ्ले पनि छैन, कति ठाउँमा खोजिसक्यौँ हामीले कुकुर।
के गर्नु त आमा, मैले के खसी भनेर मैले काटेर खाइनँ होला आमा, खसी भनेर
भिनाजुलाई छोडेर गएको थिएँ, भिनाजु घरमै थिए भन्थे नि त। के थाहा
के थाहा।
के लुगा त्यस्तरी त्यो के हो त्यो के लुकाइरह अघिदेखि हात पछाडिको पछाडि छ खै
के लुकाउने यसो कमरमा हात लाग्यो के हेर्नु चाहिँ बटारी बटारी नगर्न, के हुनु के हो खोइ के छ के छ
बजिरहेछ ती के हो यो खै?
छोड्नु, पानी हो, मिनी वाटर,
पानी जहिले पनि पानी, जहिले पनि पानी।
मिनी वाटर हो।
यही लिन गएको हो दिनभरि कहाँ गयो भने
लु हेर त अब
यही रक्सीले हानेर पुक्लुकै ढालिदिन्छ जस्तो रिस उठ्छ। यतातिर कान्छी हरायो भने यो मर्ने बेला भइसक्यो फेरि भुतुक्कै भएर।
मैले अनि के खसीको भनेर लगेर बेचिनँ होला त,
मैले त्यत्रो पैसा हालेर किनेर ल्याइदिएको, यो त्योभन्दा भुतुक्कै हुन्छ, त्यो नभए यो बस्न सक्दिनँ फेरि। आफूले पालेको चिज मलाई कति माया लाग्छ।
के गरौँ त म मरौँ त, खै त ल्याउनु
अब खोज्न जाने के गर्ने, यस्तो जालो खानु परेको छैन अहिले। यो नखाँदाको 12 थोक बोकेको छ, हिँडेको छ। यो घर ज्वाइँ भन्नेलाई त कुन दिन ल्याएर राख्ने होला। छोरी चाहिँ एक छत्तै पसारिएको पसारिए, त्यही अलक्षिण लागेर पनि कुकुर हरा हो कि बा मर्यो बाघले लग्यो कि त्यो
घर जाएर सजाय त्यस्तो हेर त कान्छी
खै
दिक्क लाग्छ।
कान्छी साली,
जस्तो भेना, ए भगवान्, जस्तो दिदी उस्तै भेनाजु पर्नु पर्ने। हाम्रो त खप्परैमा त्यस्तै लेखाएको छ कि के हो?
म झुनेर आएको कि तपाईँले चाहिँ तानेर ल्याएको मलाई यहाँ? तपाईँले जहिले तहिले घर ज्वाइँ नभन्नु आमा, मलाई पनि चित्त दुख्छ, म पनि एउटा छोरा मान्छे हो। उतिखेर छोरी मात्रै छन् मेरा दुईटी, तपाईँ छोरो ज्वाइँ होइन, मेरो छोरो भएर घरमा बसिदिनु पर्यो।
अरे यो कान्छी चाहिँ कहाँ गयो होला त?
मेरो त्यत्रो श्री सम्पत्ति छ, घर त त्यस्तो छ, बनाउला भन्दैछु, आधी जग्गा बेचेर भए पनि तपाईँ त्यही घरमा बस्नु पर्यो। मेरो तपाईँकै हातबाट मेरो साली भए पनि छोरीको रूपमा बिहा गरेर दिनुपर्छ, आउनु बस्नु भनेर तपाईँले त्यतिखेर हत्या गरेर गर्नुभयो। म
ल 12 थोक बहाना बनाउनु पर्दैन। मैले त छोरी थिएँ अहिले कान्छी छोरी साथी, अलिक पछि आएर बस्दा पनि हुन्छ। म मर्ने बेलामा भनेको थिएँ, अहिलेदेखि आएर बसे आफै हो, काम गर्ने ढङ्गसँग छैन, 24 घन्टा बोतल बोकेको छ, हिँडेको छ, छोरीलाई समेत बिगारिसक्यो क्या अहिले त।
अहिले चाहिँ अब
छोरी पनि खाने, अब खत्तमै खत्तमै यो घर त बर्बादै बनाइदिन आँट्यो त। यो ज्वाइँ भनाउँदा बस्दैन पनि हो, त्यो त के भन्ने, ज्वाइँ पनि के भन्ने।
हो त नि, सासूलाई पाल्ने बेला हो, अब सासूले के खौली र म खाम्ला भनेर बसेका छन्।
खै कता गयो दिदी?
अरू कुरो थाहा छैन।
मलाई के थाहा त नि?
दिदी चाहिए होइन, कान्छी खोजिदिनु पर्यो अब, जानी खोज्नलाई।
हेर्नु भेनाजु, मलाई जसरी भए नि कान्छी चाहिन्छ, कहाँबाट हुन्छ मलाई कान्छी खोजेर ल्याइदिनु।
होइन
कहीँ छैन, फेरि कहीँ छैन कान्छी।
अर्को ल्याइदिन्छु भइगयो त, अर्को ल्याइदिन्छु म के
आई
मलाई अर्को होइन कि कान्छी नै चाहिन्छ।
त्यस्तै सेम।
होइन कति कराउँछन् के यो आमा, जतिखेर पनि कराउने, खालि घर ज्वाइँ खाली घर ज्वाइँ।
घर चाहिँ घर चाहिँ घर चाहिँ नभन्नु है, अरू बरु जस्तो केही भन्नु, मलाई पनि चित्त दुख्छ।
ए भगवान्, ए आमा
जहिले तहिले घर चाहिँ घर चाहिँ, हेर त घर चाहिँ अरे म जहिले तहिले त्यस्तै भन्ने।
मैले नि सुनिरहेछ बारम्बार,
के को आमा कहाँ मुन्टेर आएको थिइस् त चाहिँ?
ओछ्यानमा सुत्न दिएन, गोठमा गएर सुतेर आएको।
खुब गरे जस्तो हो, कान्छी छैन साङ्लै समेत हराएर। यो एकतिर कान्छी कान्छी भनेर मोर लाएछ, एकतिर उहाँ घर ज्वाइँ नभन्नु भने चाहिँ सबै के भनिदिनु पर्यो मैले? भन् के हो नाम सिकाइदिए तैँले।
मलाई धेरै मन दुख्छ के ज्वाइँलाई त्यसरी घर ज्वाइँ भन्दा। कान्छी त यहीँ छ त, को कान्छी हरायो भन्ने फेरि।
कुकुर क्या तेरो टाउको कुकुर, हेर्न त्यहाँ
थुइया, आफ्नो छोरी ज्वाइँलाई चाहिँ राम्रो व्यवहार नगर्ने, त्यो जब कुकुरलाई नि के अरे कान्छी, ओहो कहीँ लगेर कसैलाई दिएर आयो होला अनि हामीले दोष गरेको होला। यो बुढा चाहिँ कहाँ जानु भयो के बिहान बिहानै?
त जस्तै त हो नि भेनाजु पनि, कहाँ छन् र गतिलो।
किन नबोलेको के फेरि?
दिसभरि लखर लखर डुल्यो हिँड्यो, काम छैन।
नकराउने के आमा?
के हो त्यो, के हो त्यो? ए त पनि अब त्यही छेक त्यही हो, त्यही हो, राम्रो गरे भइहाल्छ नि तँलाई त।
के पनि होइन के, राम्रै काम गर्नु भएको छ ज्वाइँले। फेरि ल आमाले के तपाईँ खुर्को उज्जान त, त्यति राम्रो बिहान बिहान त्यति राम्रो काम गरिरहनु भएको छ।
यहाँ आफूलाई कान्छी हराएर तनाव भएको छ, यिनीहरूलाई चाहिँ झगडा गर्दै व्यस्त।
यत्तिकै छ यिनीहरूको सन्तानको पारा हेरेर बस्नु कि कहाँ जानु जस्तो म त मरौँ कि
मरु मरु मरु, यहाँ हामीले यो भए पुग्छ।
कहाँ गएछ होला
खाइस् दुईटा हातले भात, म मरेदेखि घिउ र भात कामला बनाउने अलक्षिना आफ्नो छोरछोरी यस्तो भएपछि के गर्ने? खुब गरी होइन, खुब गर्नु भएको छ।
जस्तो
अब छोरीलाई पनि खुवाउनुहोस् मजाले, अनि त्यहाँबाट बुढाबुढी लडीबडी गर्दै रोटरोटै हिँड्नु।
पानी हो त, पानी हो त, मिनी वाटर हो।
मेरो घरमा चाहिँ ल्याउनु पर्दैन क्या यस्ता।
अब तपाईँ
आमा, धेरै झगडा नगर्नु न, कान्छी कहाँ गयो होला? ए मलाई यहाँ तनाव भइसक्यो।
आमाले अब बच्चैदेखि अब छोरीहरूलाई
खोज्न ला, तेरो भिनाजुलाई खोज्न पठा नि त, जा पठा।
राम्रो सिकाएको थियो भने राम्रो हुन्थ्यो त। बोट अनुसारको फल त लाग्नु पऱ्यो नि छोरीहरूको पनि। कान्छीलाई पनि अब कान्छीलाई पनि त्यस्तै पार्ने होला तपाईँ जस्तै तिर्ताल
ए मैले पो पारेको, मैले पो पारेको,
छोरी आमा जस्तो नभए को जस्तो हुने हो त भेनाजु?
होइन कति हल्ला के, कति हल्ला, आउनु के भित्र।
म मऱ्यो।
ए
ओ
हेर न हेर न यिनीहरूको चल्ती कला,
आमा जाँदिनँ म त, सक्दिनँ, जाँदा हुन्छ
कुकुर खोज्न हिँड्नु भने मोर क्या मोर मोर।
होइन जतिखेर
त्यो ज्वाइँसित रक्सी नखा त लाज हुँदैन के भन्ला समाजले थाहा पायो भने के भन्ला? भित्र बसी बसी दुईजना घिट्नलाई लाज हुँदैन?
के भन्दा खान्छु त।
यस्तो छ पारा, अब के गर्ने होला लौ न।
दानी परेको छ त ठन्डा पानी
यिनीहरूको चर्ती कला देख्दा पनि मलाई त दिक्क लाग्न लागिसक्यो।
कति लुकाएर छपाएर ल्याउँदाखेरि पनि आमाले देखिहाल्यो नि त, के गर्नु अनि जाँदा गिलास लिएर आएको, तिमीलाई सम्झेर ल्याइदिएको म खाने भए त उहीँ खाएर आइहाल्थेँ नि, अलिकति खाएँ अनि तिमीलाई सम्झेर ल्याइदिएर आएको नि। तिमीलाई पनि त अब उहीँ छ गिलास, कति चिच्याएर कर त दैलो लाएर आउनु जाऊ, उयो दैलो गिलासमा लगाएको म ल्याइदिन्छु।
ए गिलास यहीँ छ, यहीँ छ।
ढोका पनि फुटाउँछन्, कुन दिन घरै भेट्काउँछ क्या यिनीहरूले।
यहाँ आफूलाई कान्छी हराएर तनाव छ, यता यिनीहरूको चर्ती कला देख्दा ए आमा कस्तो छोरी चाहिँ जन्माउनु भयो क्या हजुरले?
कुनी कस्तो जन्मा हो देखिनस्? छोरी त पाथे पाथे, यो ज्वाइँ बनाउँदो यो घर ज्वाइँ कहाँबाट चाहिँ आइलाग्यो होला तेरीमा नि त, कहाँबाट होला? कति न गति नै छ भनेर भने दिइहालेँ छोरी। अहिले यस्तो भयो, अब के चाहिँ गर्ने होला? कहाँ चाहिँ खोज्न जाने त अब कान्छीलाई, कहाँ चाहिँ खोज्न जाने?
कहाँ चाहिँ जाने होला? उह भेनाजुलाई खोजेर लिएर आइदियो भनेको, ए अर्को हुने बेला भएको छ, अब म आफै जान्छु खोज्न, यिनको भरोसा गरेर हुन्न।
यस्तो पारा आइज आइज, घरमा मलाई नि बस्न मन लाग्दैन, यो किचनमा ढोका ढ्याक्क लगाइदियो फेरि आएर फेरि बस्ला। के गर्ने होला, कहाँ खोज्ने त? त्यत्रो दुःख गरेर त्यत्रो पैसा हालेर लिएर आएको मैले किनेर 5000मा लिएर आएको बाबै।
अब के पर्खिरहेको, अब जान्छन् आमा छोरी जान्छन् खोजेर ल्याउँछन्। कान्छी कान्छी जान्छ, मैले उहाँ साथीकहाँ ब्याउन आँटेको म ल्याइदिन्छु भन्दा पनि हुँदैन अरे, त्यही चाहियो अरे। जाऊ गिलास झिका त, म गइसकेँ कि छन् कि हेर्छु। गइसकेछन् छैन, गइसक्यो दुईवटा गिलास झिका न।
आइया यहाँ आउनु के, यहाँ
यहाँ बस न यहीँ।
हुन्न ओछ्यानमा यहाँ आउनु। मैले त भरिहाल्नु
त्यति माछा यति राम्रो अस्तिको जस्तो मात्रै भनेको तिमीले, कस्तो राम्रो।
होइन, कहाँको कहाँ पैसा चाहिँ कहाँबाट ल्याउनु?
ए साथीसँग आएको अलिकति लु यता लुकाएर राखेँ है मैले। लु उठाउ न त।
सिजन केही पनि छैन है।
सितन त अब बाहिर किचनमा थियो होला कि बनाएर ल्याउँछौ त्यो कि पर्दैन? यहाँ छ है, यहाँ छ है, ए हजमिला छ, यहीसँग चाट्दै खाँदै गर न।
पर्दैन, त्यो बुढी त्यहाँ कुर्दै बस्यो होला के के हो हजमिला भनेको चाहिँ?
ए हो हजमिला, ल्याऊ
हजमाला भन्नु नि, के को हजमिला?
लु, यही चाट्दै खाँदै गर।
ओहो, यसलाई छोइला सम्झिनु पर्यो होइन?
अँ लु खाऊ खाऊ खाऊ। अहिले देखि सहनु म त खान्न भयो।
तपाईँलाई?
हेर त अस्तिको भन्दा कस्तो छ, कस्तो लाग्यो?
ओहो, कडा पो रहेछ त आज त।
यतिलाई 700 रुपियाँ।
खालि घर ज्वाइँ खालि घर ज्वाइँ मात्रै भनेर मार्न आँटिसक्यो। यो आमाले के गर्न खोज्या हो, तपाईँ केही चिन्ता नलिनु। सर्ट पारिसक्नु भयो?
अँ म त
लु त्यसो भए त।
तनक्कै पारेको तालीमा।
ओ होइन, नसिदिँदै।
यो माथि बसेर खाऊ न। ल माथि बसेर जाऊ, उठ उठ। बानी छ र पो ल्याइदिएको त मैले पनि, नभए त कहाँ ल्याइदिन्थेँ त।
होइन, कतै गीत बजाएको जस्तो पनि लाग्छ त म त। नाचौँ नाचौँ हो, मलाई कतै गीत बजाएको हो।
हो छोडिदेऊ, अहिले जाउँला बाहिर, गर्मी भयो धेरै। मिठो छैन त?
कति मिठो भयो बुढा। ओहो, सधैँ लिएर आउनु है यस्तो।
हेर त झ्याप्प लाग्ने, मलाई त धेरै रिङ्गटा चलाऊ बुढी।
कसले स्वाट्ट खानु भने त।
तिम्रो आमा त धेरै भाग्यमानी रहेछन्।
किन?
कति भाग्यमानी कति भाग्यमानी, एकछिन भाग्य त अनि 7 जना नै पाउँदैनन् होला यस्तो। किन भन न, यति सुती सुती खाने ज्वाइँ पाएकी छन् आमैले, सुती सुती खाने यसो यहाँभन्दा अहिले एकछिनमा अर्को लटमा फेरि यस्तो सुती सुती खाने ज्वाइँ पाउँछन् तिनले।
कति मिठो, अझै खान मन लाग्यो मलाई त।
कुनै अब कान्छो ज्वाइँ आउँछ नि भोलि बिहा गरेर दिनदिनै आउने बेला हुँदैछ, कस्तो आउँदो रहेछ म पनि यो दुइटा आँखाले हेर्छु नि। मरेन छु भनेदेखि त बाँचिरहेँ भने त मलाई रक्सीले लगिहाल्यो भने त लगिहाल्यो, नभए त म पनि देख्छु नि कस्तो आउँदो रहेछ।
आँखा
म जस्तो सुती सुती खाने ज्वाइँ त पाउन त यी 7 जना नै पाउँदैनन् आमैले। म त धेरै रिङ्गटा चलाउ, खै म त ढल्किन्छु। तिमी टेन्सन नल्याऊ,
नबोल कि नबोल, मलाई धेरै गाह्रो।
अहिले आमै आएर फेरि कहाँ गयो भनेर काममा हराउन खेदाउने होलान्। म धेरै रिङ्गटा चलाउ।
के गर्ने के गर्ने, कहाँ चाहिँ गई होला त्यो कान्छीलाई? के चाहिँ आफूले पालेको चिज माया लाग्छ, भित्रै मुन्टिरा होला घिचेर अब होइन अहिलेसम्म।
कराएको छ कराएको।
ओहो हो हो हो, ल ल ल ल ल ल, अब के भयो परे छैन, यो रमिता देखाउनु परेको छैन क्या मेरो घर? यस्तो धेरै रमिता चाहिँ देखाउनु परेको छैन।
को हो यति राति राति डिस्टर्ब गर्न आउने?
यो राष्ट्र नै बिजेत भइसक्यो तिमीहरूको पाराले। अब यो घर ज्वाइँ घर छोरी सबै निस्केर जा, म एक्लै बस्छु, पर्दैन घरमा, मेरो घर बस्दै नबस। ल
होइन, यो राति राति आएर चाहिँ छोरी ज्वाइँको ओछ्यानमा आएर चाहिँ कराउने चाहिँ को हो क्या फेरि?
अहिले रात पर्यो, रात पर्यो होइन ओए। अनि के गरे, के गरेको? अलिकति इज्जतको पनि ख्याल गर्नुपर्छ है।
हामीले के चाहिँ गर्यो त? हामी त बसिरहेको हो बुढाबुढी, बुढाबुढी बस्नु पनि नपाउनु।
आमा, सासु आमा, कान्छी भेट्नु भयो त? कान्छी कान्छी कता गयो?
ओए
कान्छी खोइ?
जुवालाई त्यसरी हात नहाल है आमा, मलाई रिस उठ्छ फेरि।
ओहो, यिनीहरूको रमिता
निस्केर जा, हेर यहाँ हेरी साध्य छैन।
को आएको फेरि यो पल्लो घरको साइला
को चिनिनौ? तिम्रो बहिनी परे कि म?
परेको पो? ए
अलक्षिणैहरू यस्ता यस्ता छ, अनि कहाँ गर्ने? उनीहरूलाई केहीको मतलब छैन।
ऐ बुढी, हामीलाई त पापै लाग्छ होला, आमाको मुख मोसेर किन उ गर्नु, हामी मात्रै खाने, आमालाई दिउँ अलिकति ल त आमा।
हो के नदिउँ कि नदिउँ भरे हामीलाई पुग्दैन के, पुग्दैन के
होइन दिउँ न।
के को आमालाई दिनु नि? तिमीहरू यहाँबाट निस्केर गइहाल त, तिमीहरू चाहिँ यहाँ बस्नै पर्दैन के।
होइन। यो साइला के भन्छ के साइला
निकालिदिउँ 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 भयो, बस्नु पर्दैन जा।
आफू त खाए खाए एकदम आमालाई पनि खुवाउने भनेर कुरा गरिराख्छन्।
यहाँ
शर्म लाग्दैन दिउँसो दिउँसो खाएर यसरी बस्नुलाई? त चाहिँ के भयो के?
दिन्छु भने चाहिँ साइला यहाँ तोर्ना भन्न साइला यहाँ आउनु साइला।
त चाहिँ के भयो? ए हो, होस पनि हराइसक्यो यिनीहरूको त।
होस हराइसक्यो भयो।
जा मामा हिँड्नु। ए यिनीहरू जेसुकै गर्छन्।
मरेदेखि मरोस्, के बाँच्नु यस्ता त मर्नु नि। म त दिक्क लागेर आउँछ।
ए कति भइसक्यो, टाइम त निकै गए जस्तो छ त। ए 8:30 भइसकेछ। हिजो धेरै खाइएछ है क्या, कस्तो टाउको दुखो यहाँ भयो होला जस्तो भयो। कहाँ गइयो बुढी, कता गएछ? कागती पानी बनाइदिएको भए त हुन्थ्यो। त्यत्रो पैसा थियो, कहाँ के भयो खलाक खुलुक, एउटा चारना पैसा गोजीमा छैन। यो रक्सीको धङधङी रक्सीले नै मेट्छ भनेर भन्छन्। एक गिलास खान मन थियो, चारना पैसा गोजीमा छैन। धङधङी लागेको त मेट्थ्यो होला। सासु आमै कता गइन् तिनको सिरानीतिर, कहिले कता कहिले कता त यसो दुई चार पैसा दुई चार पैसा राखेकी हुन्छन्। बाहिर गइन् कि कोठैमा छिन्। ए कोही पनि रहेनछ र त। 100 रुपियाँ 200 रुपियाँ मात्रै भए पनि हुन्छ, 100 200 150 कहाँ राखेको छिन्? कहिले त सिरानी मुनितिरै राखी छोडेकी हुन्छन् आमैले। ए यहाँ रहेछ, हेर न त रहेछ है। 100 200 300 400 500 500 600 पो रहेछ त। यति भए त हुन्छ मलाई। एक गिलास महिना मात्रै होइन, 3 बोतल आउने र पैसा रहेछ। यति भए त मलाई हुन्छ। एकछिन अब होटलतिर गएर आउनु पर्यो। एक गिलास रक्सी खाएर भरे बेलुका चाहिँ बुढीलाई पनि ल्याइदिनु पर्यो, म पनि खानु पर्यो। भरे चाहिँ अहिले चाहिँ धङधङी मेट्नलाई एक्लै गएर खाएर आउनु पर्यो। को छन्, कता छन्, बाहिर छन् कि कता छन् हौ?
जे होस् अस्तिको दाइको कुकुर साह्रै डेन्जरै खतरा नै रहेछ। आमामा हो, धेरै राम्रो छ कुकुर। ओहो नमस्कार दाइ, कता हिँड्नु भयो दाइ?
नमस्ते भाइ, कहाँ हिँड्नु र त्यत्तिकै होइन?
ए
हिजो आज त भेट हुन भयो, दिनमा 2 खेप 3 खेप हुन भेट हुन थाल त।
के गर्नु दाइ, अब सम्बन्ध नै अब त्यस्तो भयो। अब तपाईँको कुकुर साह्रै राम्रो रहेछ हौ दाइ।
ए हो, अनि मैले त्यसै भन्छु त।
हजुर त्यो धेरै राम्रो रहेछ। तपाईँले भन्नुभएको थियो बाघहरू आए पनि त्योसँग लड्ने क्षमता छ भन्नुभएको थियो, तर बाघहरू त आएनन् दाइ।
अनि आएन हो।
तर साह्रै राम्रो रहेछ हौ दाइ। अस्ति मैले चाहिँ हिजो भर्खरै 3-4वटा चल्लाहरू ल्याएको थिएँ, तिनीहरू त आमामा यति सुरक्षा गर्ने हो दाइ। तपाईँको कुकुर साह्रै राम्रो रहेछ हौ दाइ।
न्याउरी मुसा भ्याउसाहरू केही देख्नै हुँदैन त्यसले त, केही देख्नै हुँदैन।
हजुर दाइ, तिनीहरू त सबै देख्नै नहुने दाइ।
मान्छेले जति गर्छ त्यसले अनि एउटा बोली मात्रै छैन, त्यति राम्रो छ, त्यति राम्रो छ।
हजुर धेरै राम्रो रहेछ।
अनि म तपाईँलाई त्यत्तिकै भिराउँछु त, त्यत्रो पैसा तपाईँले पनि हालेर लानुभयो, लगेर मैले पैसा दिएँ, ठिकै छ नि त।
हजुर दाइ।
अब अरू कुखुरा पनि ल्याउनुहुन्छ भनेदेखि म कन्ट्याक्ट गरिदिन्छु। अस्ति नै पनि तपाईँलाई त्यहाँ त्यतिखेरै पनि म ल्याइदिन्थेँ, तर पनि हामीले अब बोलीको पक्का भएन, पहिलोचोटिको व्यवहार हो।
हजुर दाइ।
अनि मलाई पनि अलिक धर्म राखेको कारण चाहिँ त्यो हो न, म त्यतिखेर पनि ल्याइदिन्थेँ तपाईँलाई त कुखुराहरू कुखुराहरू।
हजुर ए हजुर दाइ।
अब अहिले चाहिन्छ भने पनि भन्नु, म ल्याइदिन्छु।
जे होस् आज पनि त्यही हो दाइ। अब त्यो कुकुर
अब बच्चा मसिना चल्ला पारेर कहिले हुर्किने, कहिले के कहिले के, बरु दुनियाँ मर्लान् के होलान्, अब उनीहरूलाई सुरक्षा त्यति नहोला बच्चालाई।
हजुर
अब जे होस् ठुल्ठुलै भयो भनेदेखि त आफूलाई सजिलो हुन्छ नि त।
अँ दाइ, अब त्यही हो दाइ। अब हजुर
दानासाना पनि सबै खाने, अलि ठुल्ठुलै गतिलै छन्। म त्यो कुरा गरेर तपाईँलाई म ल्याइदिन्छु। एउटा दुइटा मात्रै पाल्नुभयो भने पनि त्यसैबाट सन्तान निक्लिन्छ।
हजुर हुन्छ दाइ, हुन्छ दाइ। बरु मलाई एउटा कुखुरा पुठी ल्याइदिनु।
पोथी ल ल ल,
हजुर अनि त्यही चाहिएको थियो। अब आज पनि त्यही खोज्दै हिँडेको हो दाइ यता उता।
1600-1700 रुपियाँ भन्छन्, गोटाको हिसाबले बेच्छन्, 1700-1800 रुपियाँ भन्छन्।
हजुर दाइ।
त्यति पैसा छ भने मलाई दिइरहनु, म ल्याइदिएर आउँछु।
ए हुन्छ दाइ। अहिले त मसँग
यति म यति टेन्सन भएछ, यति टेन्सन भएछ भाइ, मेरो आफ्नै व्यवहारले गर्दा।
यस्तो गरौँ दाइ, तपाईँले कुखुरा लिएर आउनु, म त्यहीँ दिन्छु नि दाइ।
हजुर
आखिर अब तपाईँ र मेरो सम्बन्ध त अब बलियो भएको छ, तपाईँले मलाई चिन्नु भएको छ, मैले तपाईँलाई चिनेको छु।
बलियो भएको छ, चिनेको छ, किन नचिन्नु, यत्रो व्यवहार गरिसकेपछि त अब चिन्नु।
अनि त्यही भएर अब विश्वास भइहाल्छ। तपाईँले कुखुरा लिएर आउनु, म तपाईँलाई त्यही दिन्छु नि। त्यतिखेर म पैसा लिएर आउँछु नि दाइ है।
अहिले छैन है
हजुर दाइ, अहिले चाहिँ अलिकति छैन। अब त्यही भएर अब त्यतिकै खोज्दै हिँडेको, अब भेटियो भने चाहिँ अब भोलि पर्सि चाहिँ लिन आउनु पर्ला भन्ने त्यही।
भनेर यसो विचार गरेर खोज्न मात्रै हिँड्नुभएको।
हजुर अँ त्यही
ल ठिकै छ नि त। म अब तपाईँलाई के भन्नु, ढाँटेर अब कुरो हुँदैन होइन।
हजुर।
अब यहाँ पनि अब दिउँसो र माछा, अब फल्नाको ज्वाइँले त यसरी कुखुरा बोकेर हिँड्दै थियो भन्लान्, के भन्लान् होइन। म त्यस्तो अब अलि इज्जतकै मान्छे हो, अनि इज्जतको पनि अलिक डर लाग्छ कि मलाई त।
अँ हजुर
अब अलिक खानदानकै ज्वाइँ पनि हो, अलि के भन्लान् कसो भन्लान्, दिउँसो र माछा कुखुरा बोकेर हिँड्ने कहिले के भन्लान् दुनियाँ त भन्नुभन्दा बरु मान्छेले देख्छन् पनि अलिक अड लाग्छ मलाई पनि।
हजुर
तपाईँ अस्ति हामीले जुन कुकुर तपाईँलाई मैले हातमा पकड थमाइदिएँ नि, त्यहाँनिर गएर बस्नु, म सुरुको त्यहाँनिर लिएर आउँछु है भाइ।
हजुर दाइ। ए ल हुन्छ दाइ, ल हुन्छ दाइ, म त्यतैतिर पर्खिन्छु है दाइ।
ल 1700-1800 रुपियाँ भन्दा 1800 रुपियाँ लिएर आउनु न कुखुराको चाहिँ।
ए ल हुन्छ दाइ, म पनि पैसा लिएर आउँछु तपाईँ नि।
ल अन्डा पार्दै गरेका कुखुरा छन्, अन्डा पार्दै गरेका छन्।
ए ल हुन्छ दाइ।
तपाईँलाई पनि ए हुर्काउनु जुनिया गर्नु परेन पनि, मुसाले लैजाला भ्यागुताले खाइदेला भन्नु पनि परेन, त्यो मसिना चिपचिपे चल्ला एकैचोटि हुर्केका चल्ला हुन्छन्, भालेर पोथी राख्नु, त्यसैले अन्डाबाट चल्ला त कति हो कति, तपाईँले दुनियाँभरि ल्याउनै पर्दैन अन्त कन्ट्याक्ट गरेर।
अँ हजुर अब हजुर ल ल हुन्छ दाइ, हुन्छ दाइ, हस् हुन्छ दाइ, छिटो आउनु होला है दाइ।
ल भाइ, ल म गएर ल्याइदिइहाल्छु। ल ल ल, पैसा चाहिँ ठिक पार्ने तपाईँ।
ल हुन्छ दाइ। ए ल हुन्छ दाइ, हुन्छ दाइ।
ल मलाई पनि धेरै अलिक तनावै छ कि अरू अरू टेन्सनले, त्यो पैसा लगेर म बुझाइदिइहाल्छु।
हजुर हजुर। ए ल हुन्छ दाइ, हस्।
ल ल हस्।
अब त सधैँ आमाको किचकिच कचकच सुनेर बस्नुभन्दा अब जस्तो बुढा आफू पनि त्यस्तै बनेर हिँड्दैछु। हुन त आमाले कराएको पनि ठिकै हो के। अब तिमीहरूको केही कमाइ छैन, घरमा पनि केही छैन, माइत आएर बसेको छ, केही काम गर्न लौ ज्वाइँलाई। तिमीहरूको घरमा घर केही नभएर त तिमीहरू यहाँ आएर बसेको भन्ने त त्यो ठिकै हो, मैले बुझ्यो। अब त बुढालाई सल्लाह गरेर आफ्नै घरतिर फर्केर जाऊँ, यसो दुःख सुख गरेर खाम्ला भन्नु पर्यो। अब आजभन्दा भोलिभन्दा बहिनीको बिहा गर्ने उमेर भइसक्यो। बहिनीको बिहा गर्ने बेलामा यसो दिदी भेनाजुले केही यसो केही दिन सकेन भने तेरो दिदी भेनाजुले के चाहिँ दिन सकेको छ र खोइ भन्ने होला। गाउँलेले पनि त नि माइत आएर बसेको, यिनीहरूको घर छैन कि यिनीहरू के हो भनेर कुरा काट्न थाले। आमाले भनेको कुरा ठिकै हो। सधैँ अब यसरी माइत आएर बसेर माइतको आमाको कुरा सुनेर यसरी बस्नुभन्दा अब आजसम्म भयो भयो, अब बुढाले जतिखेर ल्यायो खायो, बुढाबुढी खायो बस्यो, अब चाहिँ यो बाटोपट्टि लाग्नुहुन्न। अब चाहिँ सोच गर्नु पर्यो। अहिले पो छैन त छोराछोरी छैन, भोलि पर्सि त अब कुनै दिन त छोराछोरी होला। यस्तै व्यवहार भएर बस्यो भने हिँड्यो भने छोराछोरीलाई कसरी पाल्ने? अब चाहिँ भयो, अब त रक्सी खानु पनि छोड्नु पर्यो, अब त आमाले भनेको कुरा पनि मान्नु पर्यो। अब खोइ बुढा कतातिर जानुभयो, बुढालाई सल्लाह गर्नु पर्यो, अब घरतिर हिँड्नु यस्तो यस्तो भनेर। दिक्क लाग्यो।
मेरो लागि त त्यो भाइ त कुबेरै भएर जन्मेछ, कुबेरै भएर। मैले 3 दिन 4 दिनसम्म खाना नपाएको त्यस्तो रक्सी पनि मैले खाना पाएँ त्यसले पैसा दिएकोले गर्दा। कुकुर पनि किनिदियो, त्यत्रो मेरो पैसा चलाउन पाएँ मैले। कोहीसँग मागौँ भने अब कसैले दिँदैनन्। कुखुरा पनि कति के छन् मलाई ल्याइदिनु, सबै किन्छु म भनेर भनिरहेछ। मैले त्यसलाई कुकुर दिएकोले त्यसलाई यति गुण लाग्यो, न्याउरी मुसा स्याल मुसा सुसा केही देख्नु हुँदैन, सबै खेदिरहेछ दाइ, त्यसले त यति राम्रो घर सुरक्षा गरेर राखिरहेछ भनेर भन्थ्यो त भाइले। कुखुरा पनि ल्याइदिनु भनेर भन्दैछ, कुखुरा पनि लगिदिनु पर्यो। अलिअलि मलाई चलाउन चाहिँ खाँचो हुँदैन पैसा पनि। घरमा पो कोही छन् कि छैन, टेन्सन त्यही छ मलाई सबैभन्दा, छन् कि छैन घरमा, कहाँ गएछन्, दैलो सोइलो पनि नलाइकन सबै चकमन्न छ घरमा, कोही छैन नि त, नरो बन्दरो कहाँ गएछन्। यही मौका छोपेर म एउटा कुखुरा चाहिँ पुऱ्याइदिइहाल्छु, पोथी ल्याइदिनु है भनेर भन्थ्यो। मलाई समाउन पनि त्यही पोथी सजिलो छ, छेउमै मुखैमा बसेको, त्यसलाई सन्तान कति बनाउँछ त्यसले, त्यो पोथी चाहिँ लगिदिनु पर्यो। के पस्यो हो मेरो यहाँ फेरि कमिलो पो रहेछ, कुन चाहिँ लगिदिउँ त नि, त्यसलाई पोथी लगिदियो भने खुसी पनि हुन्छ, सन्तान थुप्रो निकाल्छ भन्छ। पोथी चाहिँ लगिदिनु पर्यो, पोथी चाहिँ लगिदिनु, यत्रो वेट पनि छ, झन्डै 2 किलो जति लगिदिनु पर्यो यसलाई। चारो पनि खाएकै छ, अहिले चारो दिनु पर्दैन, त्यसले 2-4 दिन चाहिँ छोपेर राख्नु, नदेखाउनु भन्छु। चारो यत्रो खाएको छ, पोथी लगिदिनु न। त्यो भाइले त भाले पनि ल्याइदिनु एकैचोटि भनेर भन्थ्यो, यहीबाट लानु त मलाई कति गाह्रो छ, अर्को लटमा ल्याइदिन्छु भाले चाहिँ भनेको छु। योचोटि चाहिँ पोथी लगिदिन्छु, अन्डा पनि पार्दै गर्छ, त्यसलाई कसरी देख्यो भने त फेरि भरे
ए भेनाजु कुखुरा कहाँ लिएर जानु भएको?
चुप तिमीलाई पनि 200 रुपियाँ पैसा दिन्छु कि ल छोड न।
ल्याउनु न के? के गर्नु
ए छेरो कि क्या ल पक्राएको छ
होइन, यो भिनाजुको पारा चाहिँ के हो? कहिले कुकुर हराएको छ, कहिले के हराएको छ। यही भिनाजुले हो क्या सबै थोक चोर्नु भएको?
खै त यहाँ ल्याउ त, यहाँ ल्याउ न, यहाँ ल्याउ त, कतिको कति वेट छ भनेर छोड न, कतिको वेट छ।
तेरिका के गर्नु भए?
अनि भरे काटेर खाए पनि त भयो नि त नभए, यत्रो गरौँ रहेछ तिमीलाई म 200 रुपियाँ पैसा दिन्छु कि, अस्ति पनि त दिएको हो नि त, कसैलाई यो कुरो नभन है, म त्यहाँ पुऱ्याइदिएर आइहाल्छु। भालेमा लग्न लगाएको कि मैले।
तेरिका ए भेनाजु के गर्नु भएको? ए भेनाजु ल्याउनु भने तेरिका, ल्याउनु ल्याउनु भेनाजु।
छोड न छोड।
ए यो भेनाजुको पारा पनि ठिक छैन भयो। यो भेनाजुले कुखुरा चोरेर भागिसके। ए आमा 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 लौ न, भेनाजुले कुखुरा चोरेर भागे के कहाँ छौ हो? आमा
होइन के भयो?
के हुनु नि, तिम्रो बुढाले कुखुरा चोरेर भागे। तिम्रो बुढाले त सबै बेचेर खाने भयो। हेर दिदी,
नजाने कुरा नगर है कान्छी।
म मेरो आँखाले देखेँ भने हेर, भर्खरै यहाँ कुखुरा चोरेर भागिसक्यो तिम्रो बुढो।
कता कता लग्यो?
गए तलतिर, खै कता गए।
साँच्चीकै हो त? खोइ हिँड त जाउँ।
के भयो, के भयो, के भयो?
खोइ यो के के भन्छन्?
भेनाजुले कुखुरा लिएर भाग्यो भने।
कुखुरा लिएर कता गए?
अँ यही त तलतिर गइरहेको थियो क्या।
खोइ यो बुढा पनि कस्तो हो के हो, कता यता? खोइ त छैन त।
चुप लाग्न कान्छी,
ए भाइ लु ल्याइदिएर आएँ, ल्याइदिएर आएँ।
चुप लाग। हजुर
कुकुरले त कतिको सुरक्षा गरेको छ घरको।
जोस जोस एकदम धेरै सुरक्षा गरेको छ दाइ।
अब चाहिँ कुखुरा एकदमै पाल्नु। न्याउरी मुसा स्याल बाँदर कुकुर केही नै यसले देख्नु हुँदैन, यसले चाहिँ लखेट्छ, कुनै पनि आउन सक्दैन तपाईँको घरमा।
ए हुन्छ हुन्छ दाइ।
अब मैले अहिले पोथी ल्याइदिएको छु, भाले फेरि 2-4 दिन भाले ल्याइदिन्छु।
ए
भराभरी कुखुरा टन्न मन्न पाल्नु कि। अब लु लिनु, लु लिनु, जिम्मा लिनु।
ल हुन्छ दाइ।
खोइ पैसा चाहिँ ल्याइहाल्नु त, खोइ पक्री, म पक्रिदिन्छु।
ल एकछिन।
मलाई त बिर्सिसकेछ यसले। ए बिर्सिनै सकेछ हेर त, मलाई त वास्तै गर्दैन। लु पैसा चाहिँ मलाई सरक्कै दिनु, चारआना पैसा राख्नु नराख्नु, म फेरि फेरि पनि माग्न आउँदिनँ होइन।
ल ल दाइ, ल हुन्छ दाइ।
तपाईँहरूको मेरो काम पर्दा मात्रै भेटोस्, न त अरू बेला भेट नहोस्।
एक ल हुन्छ दाइ, हजुरलाई एकदम मरि मरि धन्यवाद छ यतिसम्म काम गरिदिनु भएकोमा।
ल ल ल ल के के चाहिन्छ भन्नु न। अब म एकैचोटि यति नै भयो, अर्कोचोटि भन्नु न, म भाले ल्याइदिन्छु दुई चारवटा।
हेर्नु त आमा, यहाँ आएर बसिरहेका छन्। यो भेनाजुको चर्तिकेला देख्दा त।
भराभरी पाल्नु क्या कुखुराहरू।
ए हुन्छ दाइ, मलाई झन् मलाई नै चाहिएको थियो दाइ।
पैसा त यहाँ टन्नै छ नि, पैसा त सबै छ नि, पैसा सबै छ नि।
ए भेनाजु के गर्नुभएको हो? मेरो कान्छी आज
के गरे? मेरो कुखुरा के गरे?
मैले त किने हो क्या दिदी, मैले किने हो।
किने सिने होइन, किने भनेर हुन्छ,
उहाँले चाहिँ मेरोमा बेच्नु भएको थियो, त्यही भएर मैले चाहिँ किने हो।
कहाँ किनेको तिमीले?
यो भेनाजु चाहिँ के साह्रो हो नि
किने भनेर हुँदैन।
होइन कि दिदी, मैले चाहिँ
कहाँ किनेको
किन
कान्छी?
किनेको थिएँ, उहाँले मेरोमा बेच्नु भयो, त्यही भएर।
किन किने त? किन यस्ता कुरा गरेर हुन्छ?
ओ दाइ, ओ दाइ, दाइ
कहाँ
तेरिका कान्छी,
कहाँ बाँच्नु भयो? मेरो पैसा फिर्ता गर्नु न दाइ,
किन
कुरा गरेको भाइ तिमीले त्यस्तो?
किन भागेको?
यो मेरो पैसा फिर्ता गर्नु न दाइ।
कुखुरा कुकुर किने
लु छोड्नु छोड्नु छोड्नु, मलाई हात नपक्रिनु त, कसैले
होइन, मलाई त थाहा थिएन कि यसरी चोरेको किने, मैले पैसा तिरे हो नि दिदी।
पैसा तिरेको थियो, पैसा तिरेको थियो, पैसा तिर्छ त, खै पैसा ल्याउ
हात चाहिँ छोड्नु न त, हात चाहिँ छोड्नु।
एकछिन नबाट्नु न हो दाइ।
पैसा ल्याऊ, पैसा ल्याऊ, पैसा ल्याऊ।
भाग्दैन लु, भाग्दैन, छोड नि त, छोड, हामी छौँ के भाइ, भाग्दैन के।
मसँग पैसा छैन। त्यो कस्तो यार बेइज्जत
होइन
यो
गर्ने,
होइन दाइ, बस्नु न,
भेनाजुले के के गर्न थाल्यो, के के गर्न थाल्यो?
कस्तो बेइज्जत गर्ने यार।
मैले त किनेकै हो पैसा, नगद दिएकै हो तपाईँलाई। मलाई थाहा थिएन यसरी चोरेर ल्याउनु भयो।
होइन, कुरा यहाँ कुरा सुन्नु पर्दैन।
के भन्छन्,
कान्छी नचल्नु भने
के भयो के? लु लु
यो पनि कति।
खै दाइ, मलाई पैसा फिर्ता दिनु के दाइ, मलाई त थाहा थिएन तपाईँले चोरेर मलाई बेच्नु भयो भनेर।
मलाई यहाँ खरो हुन आँट्यो है मलाई। तिमी अरूले नबुझ्ने पनि तैँले त बुझ्छेस् नि।
खरो होइन, एक चटकन दिन्छु म।
मलाई खरो हुन आँट्यो मलाई।
बुझ्यो बुझ्यो, मैले बुझेको छ। खरो हुन आँटेको बुझेँ मैले।
अब म पुलिस बोलाउँ?
होइन दाइ, तपाईँले यसरी चोरेर ल्याउनु भएको छ भन्ने मलाई थाहा थिएन।
जुन खोइ पैसा, खोइ यो
छिटो यो पैसा मलाई फिर्ता गर्नु दाइ।
यो पैसा छोडा।
बरु तपाईँहरूको यो कुकुर अनि कुखुरा लानु के तपाईँहरूले?
भेनाजु त्यो खुरुक्क बेनालाई दिनु दिनु भने।
देऊ छिटो। के भनेर तिमी कहाँ गयो भाइ?
मेरो हातमा परेको पैसा म कहाँ तैँले तिर।
छोड,
म बाटोमा आउँदै थिएँ कुकुरहरू हेर्दै, अनि ठिक्कै दाइलाई भेटेँ, अनि त्यसपछि दाइले चाहिँ मेरो कुकुर छ, मेरो कुखुरा छ भन्यो, अनि त्यसपछि मैले
दिनु पऱ्यो नि त, चोरेपछि दिनु परेन त।
अनि तपाईँले बाटोमा भेटेको चिज पनि किन्नुपर्छ, दिमाग छैन?
किनिहालेँ। होइन, मलाई त चाहिएको थियो नि, अनि त्यही भएर त।
आज चुप भन्ने।
सोध्नु पर्दैन, बुझ्नु पर्दैन।
होइन हो दाइ,
होइन होइन केही त्यस्तो।
भेनाजु दिनु भने।
खै पैसा
पैसा ल्याऊ, पैसा देऊ, देऊ, देऊ।
तेरिका
कति हजार हो भाइ?
यो घर जाएको कामै छैन के?
यो 17,000 हो, 17,500 परेको छ।
होइन 17,000 किन यस्तो
अनि त्यही भएर
तेरिका
गरिस्? किन किन लडेर मारिदिने
कुकुरको पैसा
खै दाइ,
यसलाई यहाँ बढ।
भाइ, कुकुरको पैसा पनि आधै दिया हो।
भाइ भाइ मलाई 200 चाहिँ मलाई दिनु नि त, 200 चाहिँ मलाई दिनु नि ल।
होइन दाइ,
अरे अरे, के को खुस्कु, के को खुस्कु, के को खुस्कु फेरि?
तेरिका
यति नै भए पनि दिनु मलाई, रक्सी खाँचो छ कि ल ल ल ल ल हुन्छ,
जान छोरी जा, म त सक्दिनँ यस्तासित।
ल हुन्छ दाइ,
गइहाल्नु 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 तपाईँ।
खै कस्ता कस्ता भेनाजु परेछन्।
दाइ एकछिन एकछिन, यहाँ मेरो चप्पल, यहाँ
होइन
पैसा पायौ, तिमी गइहाल त यहाँबाट, तिमी गइहाल यहाँबाट।
पैसा त पाइहाल्ने,
ए भेनाजु
तिमी चाहिँ किन यस्तोको विश्वास गरेर किन पछि लाग्छौ क्या भाइ?
मलाई त चाहिएको थियो नि दिदी सामान, त्यही भएर त किने हो मैले।
आफ्नै ठाउँमा किन्दा हुन्थ्यो नि त नि, यस्तो जाबा
अनि मैले त विश्वास गरेँ नि उहाँलाई।
भाइ जा
कस्तो
हिँड्नु तपाईँ।
आजा,
बेइज्जत भयो
के को बेचे त
तिमीहरू फेरि कति झगडा गर्नु पर्यो क्या, छिटै न।
फेरि फेरि भाग्यो नि आमा।
यस्तै हो क्या, कस्तो खाले मान्छे होला भने यस्तो रे। हेर यो कान्छीलाई हामीले कति खोजेको।
मलाई त यो बुढाको बेहोरा देख्दा म त कहाँ गएर मरम जस्तो लागिसक्यो के। मैले त आफ्नो बुढा राम्रो होला,
यो भेनाजुले सबै बेचेर खान लगाइसके।
मसँग चारना पैसा थिएन र पो मैले यो काम गरेको त, नभए गर्ने थिएँ त म।
पैसा छैन भनेर यसरी बेच्न हुन्छ त?
आफूसँग चारना पैसा छैन, आफ्नो खाने बानी छ टलटल्ला। तिमीलाई पनि बेलुका भएपछि त एक गिलास ल्याउ न बुढा, एक गिलास नखाइ त मलाई त भातै रुच्दैन भनेर भन्थ्यौ।
अब त्यसको कुरै नगर्नु, खुरुक्क हिँड्नु घरमा, मलाई
होइन छैन
त्यो छोडा
रिस उठ्छ।
भन्दैछ, घरको सबै चिज बेच्न पनि हुँदैन भयो भेनाजु।
गएदेखि हुन्छ
अति
साह्रै नै क्या घर ज्वाइँ मैले यसै भने र बिहे मानी कैन भएको।
पनि
तपाईँ पनि धेरै घर चाहिँ घर चाहिँ नभन्नु। अब
के भन्नु त अब फेरि झन् चोरेर भ्याइसक्यो सबै कुरो देखिस् होला नि त, अब त चिनिस् होला नि।
तपाईँहरूको व्यवहार कुन, तपाईँहरूको बानी कुन मुख अनुसारले गरेको हो मेरो बुढाले। म त भनौँ भने म त
धेरै ठुल्ठुलो कुरा नगर है, आफ्नै बुढो गतिलो नभन। बस कान्छी बस, हेर यो कुखुरालाई यस्तो यस्तो पनि अनि के गर्ने? मान्दे चुप लाग, चुप लाएर बस।
कान्छी
आउनु के
आउनु त आउनु नि, मेरो अब टेन्सन तनाव अर्कै भयो।
चुखोरा लगेर राख्छु यसलाई, खोरमा लगेर राख्न पर्यो नि, के गर्ने?
टेन्सन तनाव
यस्तो छ यस्तो छ घरको मान्छे, छोरी
आउनु के हेत्तेरिका,
ए राम्रो काम गरे भए पो भेनाजुलाई घर छिर्न मन लाग्थ्यो।
ज्वाइँले कहिले रक्सी खाएर फिट्टु बन्या छ, कहाँबाट रक्सी किन्ने पैसा पायो भनेको त यस्तो गरेर छ त।
गतिलो काम गर्ने होइन।
कुखुरा बेच्ने, कुकुर बेच्ने, जे पनि बेचिदिने। ल यहाँ बस जाऊ, ल खा भात खाएर बस। के गर्ने अब, खोरमा पनि चाबी नै लाउनु पर्ने भयो, यस्तो पाराले चाहिँ भएन अब त, लाग्छ र फेरि। अब त दिक्क लागेर आउँछ मलाई त, के गर्नु र। बानिस कान्छीलाई
अँ बानी सके,
अब त्यही ढोका उभिएर फेरि यहीँ गएर बसिरहने हो कि आउने हो यतातिर?
गतिलो काम गर्नु पर्यो नि घरभित्र छिर्नलाई।
आउनु भनेको के भएको के? आफ्नै बानी गतिलो छैन,
अब आउनु त आउनु,
राम्रो काम गरी भनेर देखाउन आँटे होला नि त वरिपरि सबैलाई।
त्यो भाइलाई मैले अब के भनेर टार्नु, अब त्यस्तो पैसा मैले कहाँबाट ल्याएर तिर्नु?
कान्छी
त्यत्रो पैसा 15-16 हजार रुपियाँ पैसा मैले जम्मा पारेर ल्याइसकेको
खुइ खुइ काममा जाने अनि काम गरेर कमाएर तिर्ने।
न आफूसँग न केही सामान बेचेर दिनु छ त्यसलाई, न मसँग केही छ न केही छ।
आफ्नो बुढा त राम्रो होला, गतिलो होला,
यो दुईवटा दाँत छन्, त्यो अगाडि त्यो दाँत बेचेर तिर्नु पाए त बरु तिर्थेँ नि, अब कसैले
त्यस भए मलाई बेचेर तिर।
चुप लाग चुप लाग चुप लाग, ठिक हो, त्यसलाई फका त छ मासु भात यति पकाएर राखिदिएछ मैले, त्यही भएर छोरी तेरो यो बेहोरा ठिक छैन भन्दाखेरि धेरै नहेपा मेरो पहिल्यै धेरै नहेपा, मेरो बुढा राम्रो केही गर्न सक्दैनन्, मलाई माया गर्छन् भनेर घर ल्याउँदै रक्सी धोकाउँदै आफू पनि खाँदै दुनियाँ संसार बेचे त अब त कहाँ बाटो हिँड्न पनि नहुने भयो क्या।
किन्दैन। खै भात मासु भात छैन ल्याउ।
अब त बाटो पनि हिँड्न हुँदैन, लाजा मर्नु
जहिले तहिले जहिले तहिले सासु आमैलाई चाहिँ फेरि घर चाहिँ बस्यो घर चाहिँ बन्यो दुनियाँलाई फुकेर हिँड्नु हुँदो रहेछ।
खै यो आमा पनि पहिल्यैदेखि, पहिला चाहिँ मेरो छोरा छैन, ज्वाइँलाई त म छोरा नै मानेर राख्छु भनेर बिहा गरिदिने, अहिले आएर त्यही व्यवहार गरेरै होला।
गर्छु भनेको त हो नि।
मेरी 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 छोरीलाई म कुटुम्ब
अझ देखिनस् त, यस्तो गरेपछि कसरी छोरा मान्नु मैले? यस्तो व्यवहार देखाएपछि अझ मेरै गल्ती देख्छस् कि उसको गल्ती देख्छस् त?
त्यतिखेर भन्नुभएको त हो नि त, म मेरो छोरी पठाउँदिनँ, ज्वाइँ चाहिँ यो घरमा आउनुपर्छ भनेर, म त्यस्तो नराम्रो उसले कहिले पनि हेर्दिनँ भनेर तपाईँले त्यत्रो भनेको होइन।
मैले कुखुरा बेच्न कुकुर बेच्न भनेर राखेको हो त? हो ज्वाइँलाई काम गर्न जाने नि त नभएदेखि चोर्ने हो र।
अब आफूसँग नभएपछि बेच्नु नि पऱ्यो नि त।
हेर्नु भेनाजु, हजुरलाई जसरी भने पनि पहिला जसरी दिदी दिए पनि हजुरले राम्रो काम गर्नु भएको भए हामीले के भनेको थियौँ भन्नु त?
जहिले घर ज्वाइँ
हजुरले त्यसरी रक्सी खाएर हिँड्नुभयो। ए भगवान्, यो गर्मी पनि।
जहिले घर ज्वाइँ अरे घर ज्वाइँ अरे, कसैलाई के धन्दा कसैलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा। मैले नखाइ बस्नु त म काम मरिमरि गर्नु छ यो घरको, अनि एक गाँस पनि नखाइकन बस्नुपर्ने होला तपाईँको लागि त।
आमा यता बस्नु।
हो। अब थुतुना नचलाउनु, चुप्प लाएर बस्नु,
ए कति कराएको, चुप लाएर बस।
नभए घरतिर हिँड्नु, जे जस्तो भइहाल्यो भयो।
यो हो र बरु जाने घरतिर जाने, जहिले तहिले गएर यो रिडो म सहन सक्दिनँ। अब त एक दिन मात्रै दुई दिन मात्रै होइन, जहिले तहिले भन्नुहुन्छ आमाले, कहिले कति मैले सहन सक्नु।
घरतिर जाने, घरतिर यसो अब बुढाबुढी मिलेर यसरी रक्सी खाने यस्तो
यो अहिलेसम्म यो मुखमा अन्न भन्ने परेको छैन, त्यो एक गिलास खाएँ होला त्यति नै हो। अहिले खाली पेटै छ,
उसलाई चाहिँ रक्सीकै कुरा छ, यसो राम्रो काम गरेर मिलेर बस्नु नि।
छैन भात पकाएको मासु भात
छन्। तपाईँको सासु आमाले यति यति पकाएर राखिदिनु भएको छ, जानुस् खानुस्,
खाऊ तिमीले, त्यो सिस्नोको पानी त खाऊ।
सिस्नुको पानी खाने खाऊ। तपाईँको व्यवहार गुणा त हो नि। मैले त आफ्नो पोइ त राम्रो हो भनेर आमालाई झन् केही नभन्नु नभन्नु भनेर राखेको, यही व्यवहार।
भोबो तिमीले पनि धेरै वचन नलाऊ, आमाकै पक्ष लिएर नबोल, मैले गरेको त तिमीलाई केही देखिँदैन होइन? अहिलेसम्म यतिका वर्ष मैले त्यत्तिकै बसेरै उपर खुटी लाएरै खाएको देख्छौ होइन तिमीले? ल अब कुरो केही पनि होइन, जे भने पनि जसो भने म आमाको कुरा सुन्नेवाला पनि छुइनँ। सरक्कै हिँड आफ्नो घरमा जे छ जस्तो छ, यहाँकै जस्तो अब मासु भातै दिनै पछि दही दुधसँग खान नपाए पनि मकैको च्याख्लो त खान पाइन्छ। हिँड उतै सिस्नो टिपेर खाएर पनि बसिन्छ। हिँड
कुकुर बेच्ने मान्छे पनि मान्छे हुन्छन् कहीँ?
फेरि उस्तै
मैले त ए मेरो त दाइ भेटाएँ, मेरो त दाइ छैनन्, दाइ त होलान् भनेर मैले कति आश गरेको थिएँ, माया गर्छन् भनेको थिएँ मैले। तर त्यही कुकुर बेचेर मलाई रिस उठ्यो, नै भए त दाइ जस्तै सम्मान गर्थे, माया गर्थे।
फोन आयो होला उता गाउँबाट,
फोन आयो कसको हो? घरमा केही पनि छैन भने होइन,
जेसुको होस् आमा बरु घरतिरै जान्छु अब म।
छैन भनेर यहाँ ल्याएर राखेको।
हेरै दिदी, कुकुर बेच्दा बेच्दा फेरि तँलाई पनि कुन दिन बेचेर खालान् र त्यहाँबाट रोयो बासी होला नि फेरि।
नकरा, तँ पनि अहिले आमाको काखमा छ, फेरि भोलि पर्सि यस्तै होला तेरो पनि हालत। धेरै मलाई घोचेर नभन्। तँ पनि
अब जानी सानी कुरा नगर हेर, कसको फोन आयो सोध। अब जानी कुरा नगर, यहीँ मिलेर बस्ने कुरा गर, मिलेर बस।
यहाँबाट फोन मैले अस्ति गरेको थिएँ, आज फर्काएँ। उहाँ सबै थोक ठिक पारिदिएको छ अरे।
कसले
तेरो घर सबै उहाँ धमिरा लागेर टिन कालो भएर दुनियाँ भइसकेको छ, आज रिपेयरिङ गरेर बस, पहिलेको जस्तो छैन, अहिले कस्तो छ आएर हेर एकचोटि। घर गाउँ पनि यसो याद गर, जस्तै अब तेरो जन्म थलो हो भनेर भनिरहेका छन्। हिँड सरक्क, आमाको कुरा सुन्नु पर्दैन।
ल ल ल चुप लाग्नु सब,
म फर्केर आउँदिनँ पनि आमा, तपाईँले यति साह्रो वचन लाउनु भयो, तपाईँले घर ज्वाइँ मात्रै नभएर घर ज्वाइँलाई खानाको धन्दा भन्नु जहिले तहिले मैले खाएकै देख्नुभयो तपाईँको। अब हामी फर्केर आउँदैनौँ पनि अब जान्छौँ, तिमीले के के छ लुगा फाटो पोको पार हिँड।
चुप लाग्नु न, चुप लाग्नु क्या, चुप लाग्नु,
म भित्र पस्दिनँ पनि, म पस्दिनँ पनि भित्र।
लु जाऊँ अब जाउँ, म पनि जान्छु।
जानी कुरा नगर्नु क्या। अब यहाँ यत्रो वर्ष बसिसक्नु भयो, मैले तपाईँको व्यवहारले पो होइन यस्तो गर्दिनँ, सासूले भनेको कुरा पनि ठिकै हो, मैले चोर्न चाहिँ हुँदैन थियो, म काम गर्न सक्ने छु, हात खुट्टा पनि मेरो सधैँ छन्, मैले यसरी चोरी चोरी बेच्दा त इज्जत जान्छ त ससुराली घरमा बसेर भन्ने कुरा आफूले बुझ्न पर्ने कि अहिले चाहिँ उठेर जाने, चोर लाएर निकालेर पठा भन्ला नि फेरि झन् नराम्रो हुन्छ क्या। जाने कुरा नगर्नु, अब यो काम म गर्दिनँ, बरु मिलेर बस्नु क्या। अब यो कान्छी छोरी पनि दिन दिन जाने बेला भइसक्यो, यत्रो वर्ष बसिसक्नु भयो, अनि म चाहिँ कोसित बस्ने बुढेसकालमा चाहिँ, कि पहिल्यै नबस्ने?
एक्लै बसिराख्ने।
त्यसो नभन्नु भयो, पर्दैन।
ओहो, तँलाई जन्म दिएको आमा होइन र, माया लाग्दैन?
ए आमा भएर के लाग्दैन मलाई।
ए जन्म दिने आमालाई त त्यस्तो पो भन्दा रहेछन्,
यस्तो छ क्या खालि उसको
भोलि पर्सि तैँले पनि त्यस्तै भन्लान्, तिम्रो पनि तँलाई पनि बिहा गरेर दिएपछि मेरो छोरा छैन आइज
म त त्यस्तो त भन्दिनँ है।
किन च्यात्या लुगा, किन च्यात्या यो, कि
यहाँ बस। खोइ किन च्यात्या हो के?
होस् होस्, उडे जस्तो छ भेनाजुको।
पागलै भयो कि दिमागै कुछ
अब
नच्यात्नु के, घर जाने बेलामा के लाउनु?
कुनै के गरे हो होइन, के गरे क्या,
मलाई अब रिस उठेको छ।
हेरै हेर दिदी, तेरो बुढोको आधी उडिसक्यो।
रिस उठेर आउँछु म त।
कुन तारै खुस्किया जस्तो छ अब।
तिमीहरूलाई गरेर त हो नि यस्तो भएको।
ल त नि अब मिलेर बस्छ नि,
अहिले यस्तो बिग्रिसकेर मिलेर बस्छु भनेर हुन्छ? पहिल्यैदेखि नकरा,
अब बिग्रिया मान्छेलाई लडेर कहाँ लगेर सपार्छ यस्तो झन्, भन त भन त।
पहिल्यैदेखि बिग्रेको त होइन। तपाईँहरूलाई कराएर यस्तो उस्तो भनेर खालि घर ज्वाइँ घर ज्वाइँ भनेर ज्वाइँलाई त भन्यो भने छोरीलाई पनि मलाई सुत खोइ के पो ज्वाइँ छोरी भन्थ्यो त्यस्तै भन्न लागिसक्यो गाउँले।
घर छोरी तँलाई पनि घर छोरी लानु
घर छोरी हो त्यस्तै भन्न लागिसक्यो।
ए यही बसे पनि राम्रोसँग एउटा काम खोजेर काम गरेर बुढाबुढी मिलेर बसे त हुन्छ नि।
लागिसकेको
किन किन आमाले जवाब लाउनु पर्यो भने के?
ए आमाको काखमा बसी जे भनेको त्यही लाउनु पाछ, त्यही भनेको त्यही बोक्न पाछ, धेरै फुर्ती नगर्दा हुन्छ।
मलाई नै खालि किचकिच गरे गरे क्या खालि
भोलि पर्सि तिमी पनि यस्तैसँग म जस्तै हुने केही नभएकोसँग बिहा गरेर दिन्छन् यस्तो आमाले।
ए
आउनु बुढा
आउनु होइन, अब चुप लाएर घरमा मिलेर बस्ने कुरा गर क्या।
केही नभएको
केही नभए ठाउँमा त्यहाँ कति वर्ष भइसक्यो छोडे ठाउँमा गएर तेरो जाँगर पनि यस्तै छ अनि कसरी खान्छस् त ज्वाइँलाई होइन।
होइन, तँलाई पनि अहिले केही छैन भने त तँलाई पनि पिर लागेछ
तपाईँले पनि त मैले गल्ती गरेँ जस्तो लाग्दैन ज्वाइँ साहब, भन्नुहोस् त एकचोटि।
है, मलाई थाहा छैन, तपाईँलाई पनि थाहा होला।
थाहा छैन हो, थाहा नै छैन क्या, मैले यस्तो चाहिँ गर्न हुँदैन थियो।
अब भयो, धेरै झगडा नगर्नु हुँदैन आमा, अब झगडा नगरौँ, सबैजना मिलेर बसौँ।
त्यही भने त हो नि, भनेको नि मैले त्यही त हो नि।
अब दिदी पनि यसरी नबस, त्यो दिसभरि खायो सुत्यो, के हो त्यो पारा? छोरी मान्छेको इज्जत हो कहाँ हुन्छ थाहा छैन?
बिचरा ऊ चाहिँ कुकुरसँग जतिखेर टिकट्याक म चाहिँ सुतेको देख्ने, कति न काम गरी हिँडेको जस्तै।
म त बनाउँछु टिकटक बनाउने, मेरो त उमेरै छ, तेरो त छैन नि त्यो उमेर।
भयो भयो कान्छा,
किन छैन?
एहे
यसो तिमी जस्तै गरेर क्रिम पाउडर लाएर हिँड्यो भने तिमीभन्दा तरुण देख्छु म,
हे भगवान् कति बोल्न चाह्यो
ल चुप लाग,
लु भयो
फुर्ती नगर्दा हुन्छ।
चुप लाग, चुप लाग, चुप लाग।
नि, सुन कुरा।
आमा यसको कुरा सुनेर
अब कान्छी
उसलाई कुकुर पाएर ठुक्दै मखै त अब कुकुर पाइहालिस्
त म त बोलाउँछु के।
ए कान्छी सुन मेरो कुरा नि सुन,
होइन, जा हेर त्यही कुकुरलाई।
हजुर
तिमी पनि तँ पनि सुन, आमा पनि सुन्नु। अब यही कुरा यही व्यवहार तपाईँसँग फेरि उल्टेर री भएर आउँछ भनेदेखि म बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, हामी आजबाट निक्लिन्छौँ। यदि यस्तो कुरा तपाईँले गर्नुहुन्न, भनेदेखि सही सलामत राम्रै आफ्नो ऊ सम्झेर गर्नुहुन्छ र म पनि तपाईँले भनेको कुरा म पनि मानुला। राम्रो व्यवहार गर्नुहुन्छ भनेदेखि के भयो त, अझै पनि बिग्रेको छैन, कसैलाई थाहा छैन। म यही घरमा बस्छु, म पनि अब एकचोटि पो हुन्छ दुईचोटि हुन्छ, मान्छेले त अब एकचोटि वा दुईचोटि त सम्झिन्छ नि त। मैले पनि सबै कुराहरू मलाई थाहा भइसक्यो। अब म त्यसरी खान्न पनि, घरको सामानहरू जे भएको पनि म बेच्दिनँ पनि। तपाईँले पनि त्यस्तै गर्नुहुन्थ्यो र मैले पनि गरेको कारण चाहिँ त्यो हो।
दुवैजनाको बराबर भयो त के भयो त? त्यही त मैले पनि त्यही भन्दैछु त। आमाले गाली गरेर पो त यस्तो गाली गरेको पनि त्यो पनि राम्रो गरेर काम गर ज्वाइँ भनेर अराएको भए त हुन्थ्यो नि। खालि घर ज्वाइँ खालि घर ज्वाइँ भनेपछि चित्त दुख्दैन? त्यही हो, दुवैजनाको गल्ती हो। दुवैजना जे जे गर्छौ गर।
ओ फेरि हेर्नु, दुवैजना गल्ती गर्छ।
अब ठिक छ, आमाले पनि त्यस्तो अब आइन्दा म गर्दिनँ भनेर तपाईँले गर्नुहुन्छ भने म पनि गर्दिनँ नि त, म पनि गर्दिनँ।
तपाईँले पनि, म त गर्दिनँ भन्छु, मैले गर्दिनँ भनिसकेँ, मैले गर्दै गर्दिनँ नि। तपाईँ पनि अबदेखि यस्तो चोर्ने काम चाहिँ नगर्ने भन्नु नि त नि। अनि भइहाल्यो त, के भयो त अब?
चोरेको आफ्नो घरको लिएर जाँदा चोरेको हुन्छ, तपाईँ चोरै भन्नुहुन्छ भने ठिकै छ नि त, हामी बस्दैनौँ।
होइन, अरूले के भन्लान् भन्नु त, यस्तो चाहिँ गर्दिनँ भन्नु क्या।
होइन, भनेर लिएर गएको भए त एउटा कुरा हुन्थ्यो, भनेको भए त हजुरलाई लाउनुहोस् भेनाजु भनेर दिन्थ्यौँ, चोर्नु पर्ने क्या आवश्यकता थियो, आफ्नै घर सम्झेको भए।
ल चुप पलाएर बस्नु, गाउँलेले सुन्यो भने
भयो। अब चुप लाएर बस्नु, कोही झगडा गर्नु पर्दैन, सबैजना मिलेर बस्ने एक ठाउँमा। अब दिदी पनि यसरी खाएर दिसभरि सुतेर बस्ने होइन, एउटा काम खोज्ने काम गर्ने, भिनाजु पनि काम गर्ने।
तँ पनि भन्, त्यसै गरी खाएर बस्ने ओर्ने दुईजना चाहिँ अब दिउँसो दिउँसो त्यसरी चाहिँ रक्सी ल्याएर खाँदा अनि त्यसरी चोरी चोरिकन बेचेर ल्याएर रक्सी किन्दाखेरिमा अनि अलिकति चाहिँ आमाको मात्रै गल्ती भन्न त तैँले पनि सुहाउँदैन नि त।
नगराउ बुढी माउ। अस्ति राति चुचुक्क खाएको चाहिँ बिर्सिस्?
एहे
फेरि हो
ओहो
आमा, दिदीले के भन्दैछ?
आज उसको कान्छी
चुप लाग जा, हौ त कुकुर भाटा जा, ल चुप लाएर हिँड भित्र, ल धेरै कुरा गर्ने होइन। अब यसको उसले पोल खोल्ने, उसले उसको पोल खोल्ने गरेर यहाँ दिनरात बिताउने होइन। चुप लाएर ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु।
हिजोको बोतलमा छ कि छैन भन्दा हुन्छ क्या?
ओ
हिजो
यही हो क्या, यो आफ्नै छोरी गतिलो होइन।
आउनु, हिजोको बोतलमा छ क्या?
आइज कान्छी, आइज
हिँड्नु छिटो आइज
आइज आइज।